The main stream पोडकास्टमा यहाँलाई स्वागत छ। आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य टेकबहादुर बलमपाखी। यहाँलाई मेरो पोडकास्टमा स्वागत छ।
धन्यवाद रचित यो कार्यक्रममा।
के छ, कसरी आजभोलि दिनचर्या बितिरहेको छ तपाईँको?
आजभोलि क्रमशः पोलिटिकल कामहरू होइन, सामाजिक कामहरू। भर्खरै चाहिँ हामीले एउटा सांस्कृतिक कार्यक्रम पनि गऱ्यौँ श्रावण 9 गते। म त्यसको लागि बिजी थिएँ काठमाडौँमा। एउटा चाहिँ हामीले नाचघरमा चाहिँ एउटा कार्यक्रम गऱ्यौँ। यो हाम्रो नेपाल कम्युनिस्ट पार्टीको संस्थापक नरबहादुर कर्माचार्यको उहाँको चाहिँ दिवंगत भएको हो साउन 9 गते। त्यसको उपलक्ष्यमा चाहिँ हामीले एउटा नरबहादुर सांस्कृतिक स्मृति कार्यक्रम भनेर एउटा भव्य सांस्कृतिक कार्यक्रम गऱ्यौँ भनौँ न। त्यसमा व्यस्त थिएँ म।
काठमाडौँमै गर्नुभएको थियो।
हजुर, काठमाडौँमा यो जमलमा नाचघरमा गऱ्यौँ।
अब तपाईँ त राजनीतिमा जोडिएको मान्छे, कसरी सुरु गर्नुभयो, यहाँको राजनीतिक यात्रा कस्तो थियो, विस्तृतमा हामीलाई यसो बताइदिनु न।
अब यो बाल्यकालदेखि नै जोडियो भनौँ न। हामीले राजनीति के हो भने पनि थाहा थिएन। गाउँघरमा चाहिँ त्यतिखेर चाहिँ जो गाउँका सामन्तहरू थिए त्यसको विरुद्धमा चाहिँ आन्दोलनहरू हुन्थ्यो। त्यतिखेर चाहिँ श्रमजीवी वर्गको पक्षमा, किसानको पक्षमा चाहिँ आन्दोलनहरू हुन्थ्यो। हामी सानो सानो थियौँ होइन। चाहिँ बनी आन्दोलन जो ज्याला हुन्छ नि, जम्मा जम्मी थोरै पैसा काम गरेर थोरै मात्रै त्यो दिन्थ्यो होइन। अनि अलिकति ज्याला बढाउनु पऱ्यो भन्ने त्यस्तो खालको आन्दोलनहरू चलेको थियो। र त्यसले चाहिँ भनौँ न हाम्रो गाउँमा चाहिँ त्यो 28, 26, 27, 28तिर नै कम्युनिस्ट प्रभावहरू बिस्तारै त्यो कम्युनिजमको चाहिँ स्कुलिङहरू हुने, अनि निर्मल लामाहरू, मोहन विक्रम सिंहहरू त्यो बेलामा चाहिँ आउनुहुन्थ्यो। थुप्रै त्यस्तै ऋषि देवकोटा लगायतका होइन शीर्ष नेताहरू त्यो बेलाको होइन, जयगोविन्द शाहहरू हाम्रो गाउँमा आउनुहुन्थ्यो। र म चाहिँ अलिकति चञ्चले टाइप, अलि एक्टिभ सानैदेखि।
सानैदेखि।
त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ मलाई चाहिँ म उहाँहरू आउने बित्तिकै बोलाउनुहुन्थ्यो। मेरो चाहिँ अब चाहिँ दाजुभाइ पनि, म 5 दाजुभाइमा कान्छो भाइ हो म, कान्छो छोरो भएकोले कान्छो कान्छो भन्ने नाम थियो मेरो।
ए हजुर, ए माया गरेर।
माया गरेर कान्छा यता हो भन्थ्यो क्या उहाँहरूले पनि, अरे कान्छा यता हो भनेर आउँथे। उहाँहरूले अराएको कामहरू गर्थे। अनि त्यसरी क्रमशः होइन मेरो बालसुलभ मस्तिष्कमा उहाँहरूले चाहिँ मलाई चाहिँ सिकाएका कुराहरू, उहाँहरूको कुरा चाहिँ उहाँले दिएको प्रशिक्षणहरू ठुल्ठुलो उहाँहरूले प्रशिक्षण दिनुहुन्थ्यो गाउँको मान्छेहरूलाई। म छेउमा बसेर सुनिरहन्थेँ होइन। त्यो त्यति धेरै कुरा थाहा पनि हुँदैन थियो, तैपनि सुनिरहन्थेँ। र त्यो बेलामा चाहिँ विशेष त चाहिँ क्रान्तिकारी गीतहरू चाहिँ जस्तै नलबहादुर बलमपाखी मेरो दाइ हुनुहुन्थ्यो, उहाँहरूले गाउनुहुन्थ्यो। वेदबहादुर थापा त्यो बेलाको गायकहरू होइन। त्यसपछि तिलकमान लो, राजकुमार राई होइन, यस्तो गायकहरू थिए। उहाँहरू चाहिँ भूमिगत रूपमा गाउनुहुन्थ्यो। उहाँहरूले गाएको गीतहरू म सुन्थेँ। मेरो रुचि चाहिँ सानैदेखि चाहिँ गायनतर्फ थियो फेरि।
ओके।
अनि मैले पनि उहाँहरूको गीत सिकेर चाहिँ गाउन थालेँ भनौँ न। उहाँहरूले गाएको कुरालाई कण्ठ पार्थेँ अनि त्यसपछि गीत गाउँथेँ। त्यसो हुँदा हुँदा मलाई चाहिँ के गर्न थाल्यो भन्दाखेरि चाहिँ त्यसरी पार्टीको चाहिँ प्रशिक्षणहरूमा चाहिँ सहभागी गराउने र गीत गाउन लाउने।
सहभागी हुनुभयो। ए
उहाँहरूले प्रशिक्षण दिँदै गर्दाखेरि राति हुन्थ्यो नि त्यो बेलामा त अब पञ्चायतकालमा होइन।
हजुर।
अनि उहाँहरू चाहिँ प्रशिक्षण दिनुहुन्थ्यो। प्रशिक्षण बेला म कतिखेर सुत्थेँ थाहा नहुँदो रहेछ। अनि मलाई उठाउँथ्यो, प्रशिक्षण दिइसकेपछि उठाइसकेपछि अनि गीत गाउन लाउँथेँ, म गीत गाउँथेँ होइन। यो एवं रीतिले म बिस्तारै त्यो लाग्दै लाग्दै पछि त अब विद्यार्थी अलिकति ठुलो भएपछि एसएलसी पढ्न थालेपछि 9 क्लासतिर 8 क्लासतिर फेरि विद्यार्थी सङ्गठनमा म जोइन भएँ होइन। गीत पनि सँगसँगै गाउँदै गएँ। त्यसरी अब जिल्ला कमिटीमा काम गर्दै विद्यार्थी कालदेखि नै म अनि आबद्ध हुँदै क्रमशः अहिलेसम्म आएँ भनौँ न। त्यो बेलामा त्यसरी आकर्षित भएँ।
तपाईँ राजनीतिमा लाग्दाखेरि कम्युनिस्टसँग जोडिएर कम्युनिस्ट आन्दोलनमा भनौँ न कम्युनिस्टबाट राजनीति गर्न थाल्नुभयो, कस्तो थियो त्यो बेला अवस्था? कम्युनिस्ट पार्टीमा लाग्दाखेरि दबाउने प्रचलन थियो, के थियो अवस्था, त्यसलाई पनि बताइदिनु न हामीलाई।
अब त्यो बेलामा चाहिँ एकदम पञ्चायतकालमा त गाह्रो थियो होइन, ठुलो दमन हुन्थ्यो। जस्तै मैले भने नि, हामी त्यसरी लाग्यौँ। त्यसपछि चाहिँ विभिन्न चाहिँ के हो त भन्दाखेरि कारबाहीहरू गर्ने आन्दोलनको उठान भयो। सामन्तहरूलाई चाहिँ भखारी फोहोर आन्दोलन, भखारी फोहोर आन्दोलन भनेको चाहिँ त्यो बेला हामी त बच्चै थियौँ, चाहिँ भखारी फोड्ने र गरिब दुखी जनतालाई बाँडिदिने यो खालको भइसक्यो।
बाँड्ने।
स्वाभाविक रूपमा त्यतिखेरको पञ्चायतकालीन अनि त्यसपछि फटाहरू जुन हुन्छ गाउँको, जो ठग्ने, गरिबहरूलाई हेप्ने चेप्ने, एकदम दुःख दिने हरेक कोणबाट प्रशासनिक रूपबाट त्यस्तो मान्छेहरूलाई चाहिँ कालो मोसो दल्ने यो प्रक्रियाहरू चाहिँ सुरु भयो त्यो बेलामा। त्यसपछि चरम दमन भयो, ठुलो दमन भयो। हाम्रै गाउँमा चाहिँ के भयो त भन्दाखेरि सैनिक रेड पनि भयो डिप्टोलमा, हात्तीलेटको डिप्टोलमा सैनिक रेड, सैनिक रेड 36 सालमै भयो है।
ए सैनिक, त्यतिखेर सैनिक रेड पर्यो।
मैले सुरुको त्यतिखेरकै कुरा सैनिक रेड भयो। टोटल हात्तीलेटमा सेनाहरूले चाहिँ राति नै घेराबन्दी गरेर कब्जा गरेर गाउँका मान्छेहरूलाई लाने। त्यसरी नै किसान नगरमा भयो सैनिक रेड, अनि त्यो किसान नगर हात्तीलेट वरपरको गाउँहरूमा भयो। र त्यही बेलामा चाहिँ के भयो त भन्दाखेरि पुलिसहरूसँग लड्दाखेरि 36 सालमै हाम्रो कृष्ण राणा शहीद हुनुभयो होइन। फार्ल्यान्डको जङ्गलमा जुन छ नि, अहिले हामी बर्दिवासतिर आउँदाखेरि जङ्गल भेट्छौँ नि, हात्तीलेटबाट अगाडि बढ्दाखेरि ठ्याक्कै त्यो मसानघट्टा आउनुभन्दा अगाडि तपाईँलाई पनि थाहा होला त्यो होइन, हिँडिराख्नुहुन्छ।
जङ्गलमा हो।
त्यहाँनिर चाहिँ कृष्ण राणाको शहीद भयो। उहाँ चाहिँ गाउँको सबै मान्छेहरूलाई चाहिँ सेनाले चाहिँ
घेरेको थियो भनौँ न।
लिएर गएको भनौँ न, उनीहरूलाई गाउँबाट पुरै उठाएर लिएर गएको, ठाउँ ठाउँमा झडपहरू भए।
ए
र त्यहाँनिर पुग्दा चाहिँ त्यहाँ चाहिँ प्रेमबहादुर राणा मूलत उहाँको काका नेता हुनुहुन्थ्यो स्थानीय रूपबाट, बलबहादुर बलमपाकीहरू, प्रेमबहादुर राणा, जमान सिंह बलमपाकी, चाहिँ बाबुराम राणाहरू चाहिँ एउटा स्तरको नेता हुनुहुन्थ्यो उहाँहरू हाम्रो गाउँको हामी सानो हुँदाखेरि। र उहाँहरूलाई चाहिँ सबै पुलिसले चाहिँ लिएर जाँदाखेरि मूलत त्यो फार्ल्यानीबाट चाहिँ प्रेमबहादुर राणाहरूलाई पनि त्यो गाउँबाट लिएर जाँदाखेरि चाहिँ तपाईँको मसान घट्टामा चाहिँ काकालाई खोज्न भनेर कृष्ण राणा चाहिँ भतिजो उहाँको खोज्न भनेर जाँदाखेरि उहाँले चाहिँ पुलिसको बन्दुकहरू खोसेर पुलिसलाई पछारेर काकालाई चाहिँ त्यहाँबाट भगाउनु भयो प्रेमबहादुर राणालाई। त्यो अनि भगाएर आफू पनि भाग्ने क्रममा पछाडिबाट चाहिँ गोली अनि हान्यो, हानेपछि उहाँ चाहिँ ढल्नुभयो।
पछाडिबाट।
यसरी त्यही बेला नै चाहिँ 36 सालमै त्यत्रो ऊ भयो। त्यसपछि त ठुलो दमन भयो भनौँ न, गाउँमा चाहिँ केटा मान्छेहरू बस्नै नसक्ने, सबै चाहिँ तपाईँको भूमिगत, सबै चाहिँ तपाईँको भारततिर चाहिँ विस्थापित हुनु पऱ्यो। गाउँको कोही पनि थिएन, हाम्रो दाईहरू पनि कोही पनि गाउँको जो अलिकति टाठाबाटा मान्छेहरू, युथहरू अथवा गाउँको अलिकति केटा मान्छे नै भनौँ न, बस्नै नहुने, पुलिसले आएर लगिहाल्ने यस्तो खालको स्थिति भयो।
टाढोबाट मान्छे भनौँ।
अनि महिलाहरूलाई पनि कुन्दाले हानेर बन्दुकको नालको त्यो कुन्दा हुन्छ नि, त्यसले चाहिँ कैयौँ चाहिँ घाइते भयो त्यो बेलामा होइन। त्यही बेलामा चाहिँ ठुलो चाहिँ पुलिससँग पनि चाहिँ झडपको स्थिति पनि पैदा भयो। तर अब यस्तो खालको क्रमशः त्यसपछि निरन्तर दमनको प्रक्रिया अगाडि बढ्यो। 36 सालमा धेरै चाहिँ जेल नेल भोग्नु पर्यो गाउँका मान्छेहरूले होइन। यो प्रकारको ढङ्गबाट चाहिँ अगाडि त्यो आन्दोलनमा क्रमशः सानैदेखि हेर्दा हेर्दै हेर्दा हेर्दै अब त्यतिखेरको स्थिति हेर्दा त अत्यन्तै नाजुक भनौँ न, अत्यन्तै जो गरिब छ दुखी छ उनीहरूले चाहिँ धेरैभन्दा धेरै चाहिँ शास्ति भोगेको अवस्था होइन, राज्यबाट केही सुविधा नभएको सबैलाई थाहा छँदैछ। यस्तो अत्यन्तै दर्दनाक र कहाली लाग्दो अवस्था थियो भनौँ न त्यो बेलाको हामीले बुझ्दाखेरि।
अब एकातिर त राजनीतिमा प्रवेश गर्नुभयो, अर्कोतिर त्यो जुन घटना परिघटना सुनाउनु भयो, त्यतिखेर त तपाईँ सानै हुनुहुन्थ्यो होला।
हजुर, सानै थिएँ।
त्यो सानो हुँदाखेरि तपाईँको मस्तिष्कमा भनौँ न एक प्रकारले राजनीतिमा लाग्दाखेरि यस्तो दुःख पीडा पाइने रहेछ, वितृष्णा पनि उत्पन्न भयो होला। अनि त्यस पछाडि फेरि कसरी फेरि राजनीतिमै कन्टिन्यू गर्नुभयो?
अब त्यस्तो वितृष्णा त होइन, अब म त सानैदेखि गीत पनि गाउँथेँ होइन, एउटा खालको भनौँ न सचेत युवा जस्तो। मलाई चाहिँ ऋषि देवकोटाले त्यही बेलामा 36 सालको बाल सङ्गठन पनि खोलेर त्यसको चाहिँ प्रमुख बनाएको थियो त्यतिखेर, सानो बाल सङ्गठन।
ए त्यतिखेरै?
हाम्रो काम चाहिँ के हुन्थ्यो भन्दाखेरि दमनको बेलामा मेरो मूलत काम चाहिँ पुलिसहरू कहाँ आएर त्यहाँ चाहिँ हाम्रो चाहिँ जिम्मेदार हुनुहुन्थ्यो होइन, रघुनाथ सापकोटाको दाई हुनुहुन्थ्यो। अब उहाँको छोरो शैलेन्द्र सापकोटा, म त शैलेन्द्र होइन कि फणिन्द्र सापकोटा र म त क्लास फेल साथी हो फेरि।
ए ए ओके।
अनि म त फणिन्द्रसँग पढ्ने, अनि फणिन्द्रको घरमा चाहिँ त्यतिखेर चाहिँ बुवा चाहिँ जिम्मेदार हो फणिन्द्रको, हाम्रो हातलेटको सबभन्दा सामन्त भनिन्थ्यो त्यो बेला भनौँ न है, भन्ने गरिन्थ्यो। अनि त्यसपछि त्यहाँ चाहिँ पुलिसहरू आउने गर्थ्यो, दमन गर्दाखेरि बस्ने कहाँ त, त्यतिखेर त चौकी थिएन। अनि आउँदाखेरि त त्यो जिम्मेदारकै घरमा बस्थ्यो पुलिसहरू।
ए
अनि कतिजना पुलिसहरू छन्, उनीहरू के के गर्दैछन्, उनीहरू अब कता मुभ हुन खोजिरहेको छ, यी सबै कुराहरू चाहिँ बुझेर म चाहिँ रिपोर्टिङ गर्थेँ यतातिर जासुस
ए भन्नाले तपाईँ चाहिँ केटाकेटी हुनुहुन्थ्यो, अनि त्यसले गर्दाखेरि उनीहरूको नजरमा परिएन भनौँ न।
परेन। अनि त्यसरी चाहिँ म चाहिँ एक्टिभली काम बाल सङ्गठनदेखि गर्दै आएँ। मैले चाहिँ चिठीहरू पुर्याउँथेँ, जस्तै त्यो बेलामा चाहिँ हुलाकले चाहिँ हुलाकीबाट चिठी पठाउँदाखेरि पार्टीको चिठीहरू चाहिँ जफत हुने रहेछ होइन, एकदम चरम ऊ भएको कारणले। त्यसैले गर्दाखेरि त्यो बेलामा कस्तो थियो त भन्दाखेरि, जस्तै मैले चिठी धनुषासम्म पुर्याउँथेँ, त्यो चिठी मैले धनुषा पुर्याएपछि त्यो चिठी पाउने बित्तिकै त्यहाँको साथीले त्यो बोकेर फेरि अर्को चाहिँ धनुषाबाट चाहिँ सिरा, सिराबाट सप्तरी हुँदै त्यो चिठी चाहिँ यसरी जान्थ्यो रातारात, त्यो मुभ भएको भए जिम्मेवारी लिन्थ्यो।
सबैले आफ्नो जिम्मेवारी निभाउँथ्यो।
र मैले चाहिँ सानोमा त्यो चिठीहरू पुर्याउने गर्थेँ होइन, महोत्तरीमा आइपुगेको चिठी धनुषा पुर्याइदिन्थेँ मैले, पुर्याउनु पर्ने ठाउँमा। बच्चा थिएँ, मलाई अब वास्ता गर्ने कुरा पनि भएन। सानो एउटा गन्जी भेस्ट र कट्टु लाएर चाहिँ गाडीको त्यो चाहिँ त्यो फलामको चाहिँ एउटा रिङ जस्तो हुन्थ्यो कि खेल्ने, दौडाउने क्या, सानोमा दौडाउने, त्यो दौडाउँदै जान्थेँ अनि पुर्याइदिन्थेँ, पुर्याएर फेरि फर्किन्थेँ घर।
खेल्ने केटाकेटीले त्यो सानोमा
यस्तो खालको कामहरू सानैदेखि गरेको कारणले अनि एउटा चाहिँ गहिरो गरी परेको चाहिँ त्यो बेलामा चाहिँ जे होस् हामी गरिबहरूलाई चाहिँ धेरै दमन छ, अधिकारहरू चाहिँ जे राज्यबाट प्राप्त हुनुपर्ने त्यो पाएको रहेनछौँ, हामीलाई सबै कोणबाट चाहिँ हामी उत्पीडनमा परेका छौँ भन्ने चेतना चाहिँ ममा भएकोले मलाई चाहिँ त्यो दमन गर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ त्यो पुलिसहरू भयो, त्यतिखेरको सत्तासँग चाहिँ एक खालको चाहिँ भनौँ न भित्रबाट अत्यन्तै विद्रोहात्मक चेत थियो मेरो, एकदम त्यसको विरुद्धमा चाहिँ नेगेटिभ जन्मिहाल्ने क्या धारणा त्यो सत्ता देखेपछि त्यो खालको बनेको थियो भनौँ न। त्यस कारणले गर्दाखेरि यसरी लागेर चाहिँ कहिले पनि मलाई के लागेन त भन्दाखेरि त्यो हुँदा हुँदै भनौँ न अब तपाईँको पञ्चायतकाल ढल्यो 46 सालमा होइन, अब प्रजातन्त्र आयो, त्यसले चाहिँ एउटा गति पैदा गर्यो समाजमा फेरि होइन। हिजो जे खालको अवस्था थियो त्योभन्दा अलिक फरक भयो पञ्चायतकालमा। त्यसपछि फेरि लोकतान्त्रिक गणतन्त्रको लागि चाहिँ 10 वर्ष जनयुद्ध भयो, त्यसले पनि फेरि प्रजातन्त्रबाट लोकतान्त्रिक गणतन्त्र अहिले चाहिँ हामीले उपभोग गरिराखेका छौँ, यहाँसम्म आइपुगेका छौँ। त क्रमशः के हो त भन्दाखेरि हिजो राणाकालीन अवस्था थियो, त्यसपछि पञ्चायतकाल भयो, पञ्चायतकालपछि त्यसलाई उ गरेर हामीले प्रजातन्त्र ल्यायौँ 2046 सालमा, 46 सालपछि अहिले फेरि 65-63को आन्दोलनपछि फेरि तपाईँको लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ होइन। त्यसैले क्रमशः त्यही लडाइँहरू, त्यही चाहिँ अन्याय र अत्याचारको विरुद्धको समाज परिवर्तन गर्ने एउटा महाअभियानले गर्दा आज यहाँसम्म आइपुगेको छ। त्यस कारणले यसमा चाहिँ मलाई वितृष्णा लाग्दैन, वितृष्णा लागेको छैन, जे होस् पोलिटिक्समा लागेर।
भने पछाडि पोलिटिक्समा लाएर तपाईँलाई राम्रै गरेछु जस्तो लागिरहेको अवस्था छ।
मैले समाजको लागि, देशको लागि आफ्नो ठाउँबाट भूमिका खेलेँ होइन। र स्वाभाविक रूपमा फेरि एउटा चाहिँ हो, अहिलेसम्म आइपुग्दा फेरि जसरी जनताको सपनाहरू थिए, आकाङ्क्षाहरू थिए होइन, जनताले जे चाहेको थियो त्यसरी चाहिँ लडाइँबाट, लामो सङ्घर्षबाट स्थापित लिडरहरूले एउटा ठाउँमा पुगिसकेपछि स्वाभाविक रूपमा जनताका चाहिँ चाहना, आकाङ्क्षाहरू होइन, समृद्धिका कुरालाई चाहिँ लिएर अगाडि बढ्छन् भन्ने लागेको थियो। त्यो सोचेअनुसार चाहिँ अहिले भएको छैन, सोचेअनुसार
जे होस् जनताको जुन एक्सपेक्टेसन थियो त्यो एक्सपेक्टेसन पुरा भएको छैन भन्ने कुरा हो।
हो पुरा भएको छैन, निरन्तर अब जारी नै छ त्यो त। तर जति गर्नुपर्ने हो त्यो पनि गर्न नसकेको फिल हुन्छ यतिखेर, त्यो अर्थमा चाहिँ दुःख लाग्छ होइन। त्यसरी चाहिँ लडेर आएको हाम्रा आदरणीय होइन, एउटा आदर्शवान पुरुषहरूले चाहिँ जुन भूमिका खेल्नुपर्ने थियो जुन ठाउँमा बसेर, त्यो खेल्न नसकेकोमा चाहिँ दुःख लाग्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो हुनुहुन्न भन्ने नै कुरा छ मेरो अझ पनि। र त्यसरी चाहिँ उल्टो बाटो हिँडेर होइन, खोलालाई चाहिँ सफा गर्नु छ भने फोहोर खोलाको फोहोरहरू त हटाउनु पऱ्यो नि त, अनि त्यो पानी सङ्लो बग्छ। त सङ्लो बगाउनु चाहिँ फोहोरहरू चाहिँ फेरि खोलामा फालेर त्यो चाहिँ सङ्लो हुन सकेन।
मिलेन।
त्यसैले गर्दाखेरि त्यसो नगरिदिए हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
लिडरसिपहरूले।
अहिले तपाईँ नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्यको रूपमा हुनुहुन्छ।
हजुर,
जस्तो माओवादी केन्द्रमा कहिलेबाट लाग्नुभयो, त्योभन्दा अगाडि चाहिँ कम्युनिस्ट पार्टी भन्नुभयो, कुन कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो?
होइन, पहिले त अब नेपालको दुईटा धाराहरू, एउटा न्युक्लियस धारा, एउटा नेपालको दुईटा प्रमुख धाराहरू छन् कम्युनिस्ट पार्टीको। सुरुवातमा नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा गठन भइसकेपछि पछिल्लो विवादपछि यो चाहिँ दुईटा धारामा विभाजित भयो। एउटा कोअर्डिनेसन केन्द्र भन्छ, जुन धारा चाहिँ माले हुँदै एमाले धारा अहिले छ, एउटा धारा होइन नेपालमा।
हजुर हजुर।
अर्को धारा भनेको चाहिँ न्युक्लियस धारा, त्यो चाहिँ न्युक्लियस हुँदै चौथो महाधिवेशन हुँदै मसाल हुँदै मोटो मसाल पातलो मसाल हुँदै एकता केन्द्र हुँदै त्यो चाहिँ एकता केन्द्र हुँदै फेरि माओवादी हुँदै माओवादीबाट अहिले माओवादी केन्द्रसम्म आइपुगेको छ। यसरी यी भङ्गालाहरू दुईटा छन् है। यो बिचमा त फेरि दुईटा एउटा पनि भयो होइन, जस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी चाहिँ एउटा भएर चाहिँ नेकपा पनि भयो, फेरि टिक्न सकेन, फेरि त्यो दुईटा भङ्गालोतिर गयो।
एक भयो त हो, फेरि छुट्टी।
त्यो चाहिँ निरन्तर यो दुईटा धाराहरू चाहिँ नेपालमा बगिरहेको छ। मेरो मूल धारा भनेको चाहिँ चौथो महाधिवेशनको अथवा न्युक्लियस धाराबाट अगाडि बढेको होइन। त्यहाँबाट बच्चादेखि नै अब यहाँबाट चाहिँ चौथो महाधिवेशनबाटै नै चाहिँ आबद्धता, त्यो बेलामा त सानोमा कम्युनिस्ट पार्टीको सदस्य त हामीले के लिन्थ्यौँ, तर त्यो पार्टीको उसमा चाहिँ बाल सङ्गठनमा 36 सालबाट मैले काम गर्दै भनौँ न यो धाराबाट अगाडि बढ्दै बढ्दै यहाँसम्म आइपुगेको छ अहिलेसम्म।
त्यही त मैले भन्न खोजेको, जस्तो हजुर चाहिँ माओवादी केन्द्रमा चाहिँ कतिखेर प्रवेश गर्नुभयो अथवा के कस्तो अवस्था थियो भनेर?
यस्तो भयो, मैले भने नि चौथो महाधिवेशन फुटेर मसाल र चौथो महाधिवेशन भयो। त्यो मसाल पनि फुटेर मोटो मसाल र पातलो मसाल भयो। पातलो मसालमा मोहन विक्रम सिंह अहिले पनि हुनुहुन्छ, अहिले पनि हाम्रो आदरणीय नेतृत्व होइन। अर्को चाहिँ मोटो मसालमा चाहिँ मोहन वैद्य अनि प्रचण्ड कमरेडहरू चाहिँ हुँदै आउनुभयो। त्यही मोटो मसाल र फेरि चौथो महाधिवेशन मिलेर एकता केन्द्र भयो क्या।
ए
एकता केन्द्र भएपछि त्यो एकता केन्द्रमा हामी भयौँ। त्यही एकता केन्द्र फेरि फुटेर के भयो त भन्दाखेरि एउटा माओवादी धारा भयो, एउटा एकता केन्द्र बसिरह्यो, दुईवटा भयो, फेरि फुट्यो त्यो एकता केन्द्र नै।
ए दुईवटा भयो त्यहाँबाट फेरि।
त्यही धारा नै जोड्दै फुट्दै जोड्दै फुट्दै गरिरहेका छ। त्यसैले म चाहिँ कन्टिन्युटी नै छ भनौँ न, त्यही धारामा त्यही धारा फुट्दै जोड्दै गयो। अनि त्यही फुटेर फेरि के हो त भन्दाखेरि 10 वर्ष जनयुद्ध भयो, 10 वर्ष जनयुद्ध माओवादी भयो। माओवादी पछि फेरि शान्ति प्रक्रियामा आएपछि त्यो माओवादी र फेरि त्यो एकता केन्द्र मिलेर एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी भयो होइन होइन। त्यसरी यता म चाहिँ एकता केन्द्रतिर रहेँ त्यो बेला होइन, जो नारायण काजी हुनुहुन्थ्यो उहाँको उतातिर।
ए उतातिर
पछि त्यो फेरि मिल्यो, पहिले पनि फेरि सँगै हो, एकता केन्द्र हुँदाखेरि कमरेड प्रचण्ड, नारायण काजीहरू, निर्मल लामाहरू सँगै हो। त्यही धारा फुट्दै जुट्दै फुट्दै जुट्दै गरेर अहिलेसम्म आएको छ। त्यसैले यो चाहिँ एउटै श्रृङ्खलामा भनौँ न, अब नाम चाहिँ चेन्ज हुँदै आयो, त्यही पार्टी नै हो, त्यही चौथो महाधिवेशनका विभिन्न भङ्गालहरू मसाल, एकता केन्द्र, माओवादी हुँदै फेरि अहिले फेरि माओवादी
पहिले जोडिने विचार एउटै भयो तर पार्टी चाहिँ बेला बेलामा फुट्ने।
होइन। विचार भन्नाले चाहिँ कस्तो भयो भन्दाखेरि एउटा एकता केन्द्र भइसकेपछि होइन, एउटा धाराले चाहिँ नारायण काजी निर्मल लामाको धाराले चाहिँ अहिले सशस्त्र जनयुद्ध सुरु गर्नु हुँदैन, बेला भएको छैन भन्ने थियो उहाँहरूको। होइन, अब चाहिँ लड्नै पर्छ, नलडी हुन्न, अब जनयुद्ध थाल्नुपर्छ भन्ने चाहिँ कमरेड प्रचण्ड र यता थियो मोहन वैद्य। अनि त्यसो भएपछि एउटा जनयुद्धमा जाने एउटा नजाने भनेपछि त्यहाँ विचार नमिलिसकेपछि त्यो फुट्यो भनौँ न होइन।
ए
मार्गदर्शक सिद्धान्त, पथ प्रदर्शक सिद्धान्त भन्छ, त्यो चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद भयो। एउटाले मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा भनेर भन्यो, यस्तो छ क्या विचारधाराको हिसाबले पनि। तर त्यो तात्विक त्यो पछि चाहिँ फेरि अहिले एउटै नै भएको छ। अहिले चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद पथ प्रदर्शक सिद्धान्त छ पार्टीको। त्यसलाई त्यो पथ प्रदर्शक सिद्धान्तको जगमा चाहिँ फेरि अहिलेको अगाडिको बाटो फर्दर चाहिँ विकास र समृद्धिको आधारहरू खडा गर्दै समाजवादी क्रान्ति पुरा गर्नुपर्छ भन्ने चाहिँ अहिले लक्ष्य लिएको छ पार्टीले नीतिगत रूपमा।
भने पछाडि जुन
यसमा चाहिँ एउटै छ, अहिले एउटै विचारमा हामी अगाडि बढिरहेका छौँ।
भने पछाडि जुन सशस्त्र भनौँ न आन्दोलन थियो, द्वन्द्व थियो, त्यसमा चाहिँ तपाईँ सहभागी हुनु भएन त्यतिखेर, तपाईँको छुट्टै?
हजुर, त्यो बेला साङ्गीतिक रूपबाट चाहिँ भएँ म कलाकार थिएँ। एकता केन्द्र थियो, त्यो फुट्यो भने नि विचार त्यहाँ नमिलेपछि एउटा जनयुद्ध लडौँ भने एउटा नलडौँ भने म साङ्गठनिक रूपबाट चाहिँ एकता केन्द्रमा रहेँ, तर साङ्गीतिक रूपबाट चाहिँ म जोडिएँ।
तपाईँ अर्को पार्टमा आउनु।
पहिला एकता केन्द्रमा पनि जनयुद्ध इनिसिएसन लिनुभन्दा अगाडि 52 सालमा युद्ध सुरु भयो, 51 सालमा चाहिँ हामीले एउटा एल्बम निकाल्यौँ युद्ध सुरुवात गर्नुभन्दा पहिले, हुरी चल्दैछ आँधी आउँदैछ भन्ने एल्बम। त्यो चाहिँ युद्धको लागि, युद्धलाई चाहिँ उठाउनको लागि, जागरुक गराउनको लागि त्यो एल्बम निकाल्यौँ। त्यो एल्बमको फर्स्ट गीत गाउने कलाकार चाहिँ म हुँ गायक।
ए
त्यसको सङ्गीत र रचना चाहिँ मणि थापा हुनुहुन्छ होइन। त्यसको फर्स्ट एल्बमको फर्स्ट गीत गाउने मैले गाएको हो त्यो जनयुद्ध इनिसिएसन।
तपाईँले गाउनुभयो।
51 सालमा गाएँ, 52 सालमा त युद्ध सुरु भयो। जुन फर्स्ट एल्बम चाहिँ हामीले त्यो निकालेका
त्यो गीतको लाइन के थियो? दुई लाइन अहिले यसो गाउन मिल्छ भने हाम्रो पोडकास्टमा यसो सुनाइदिनु भयो भने।
थियौँ। हुन्छ, त्यो गीत चाहिँ यो थियो, मणिजीले रचना सङ्गीत गर्नुभएको। हामीले म्युजिक नेपालमा चाहिँ रेकर्डिङ गरेँ। त्यो बेलामा चाहिँ आदरणीय दाई खुसीराम पाखरिन पनि हुनुहुन्थ्यो, चुनु गुरुङ अहिले कोही पनि हुनुहुन्न, खुसीराम दाई पनि हुनुहुन्न। त्यो एल्बममा गाउने ध्रुव गेवाली एकदम सशक्त गायक सङ्गीतकार हुनुहुन्थ्यो, भयङ्कर गाउन सक्ने, अब उहाँ पनि हुनुहुन्न अहिले होइन। त्यसरी नै चुनु गुरुङ पनि हुनुहुन्न होइन। सबै शहीद हुन सक्नु भएको छ। कतिपय साथीहरू चाहिँ स्वाभाविक रूपमा मृत्यु भयो होइन। कसै साथी चाहिँ भयङ्कर चाहिँ ऊ गरेर बलात्कृत भएर चाहिँ मृत्यु भएको छ चुनु गुरुङको। र ती साथीहरू हुनुहुन्न, धनकाजी गुरुङ हुनुहुन्थ्यो दाई, उहाँ पनि हुनुहुन्न अहिले। एकजना अञ्जना गुरुङ बहिनी चाहिँ अमेरिकामा हुनुहुन्छ होइन, त्यसमा गाउने होइन त्यो एल्बममा। र मैले गाएको गीत चाहिँ तपाईँले भने जस्तै म सुनाइदिन्छु। त्यो चाहिँ यस्तो थियो, त्यो बेलामा युद्ध के अरे उठाउनु पर्ने गीत भएकोले क्रान्तिकारी गीत म स्थायी सुनाउँछु तपाईँलाई।
हुन्छ,
हुरी चल्दैछ आँधी आउँदैछ, हुरी चल्दैछ आँधी आउँदैछ, हुरी चल्दैछ आँधी आउँदैछ, यो रणभूमिको मैदानमा मसाल बोकी ज्वाला बनी आऊ, जनयुद्धको योद्धा बनी आऊ। यस्तो थियो।
अति राम्रो गीत थियो। अनि मैले जोड्न चाहे जस्तो गीत सङ्गीतबाटै लाग्नुभयो, भर्खरै प्रोग्राम पनि गर्नुभएको थियो।
हजुर,
कस्तो प्रोग्राम थियो अहिले भर्खरै गर्नुभएको प्रोग्राम चाहिँ?
अहिलेको प्रोग्राम चाहिँ विशेष गरेर अब कम्युनिस्ट पार्टीको संस्थापक नरबहादुर कर्मचारीको स्मृतिमा बनाइएको र उहाँ चाहिँ नेपालमा पहिलो जन्मदाता भनौँ न, पुष्पलालको नेतृत्वमा उहाँहरू चारजनाले चाहिँ यो चाहिँ नेपालमा चाहिँ 2006 सालमा कलकत्तामा गएर चाहिँ कम्युनिस्ट पार्टी गठन गर्नुभएको थियो उहाँहरूले। त्यसैले त्यसमध्येको जन्मदाता नरबहादुर कर्मचारी पनि हुनुभएकोले उहाँको चाहिँ मृत्यु भएको दिन, देहावसान भएको दिनलाई पारेर कार्यक्रम गरेको थियो। त्यहाँ पनि मूलत उहाँले लिएको विचार, उहाँले हिँडेको बाटो, उहाँले लिएको लक्ष्य, त्यस्तो राणाकालीन अवस्थामा पनि राणाको विरुद्धमा जुन उहाँले एउटा लड्नको लागि साहस गर्नुभयो राणा विरुद्ध, पछि पञ्चायतकालमा पनि निरन्तर जिन्दगीभरि पञ्चायतको विरुद्ध लड्नुभयो, अन्याय र अत्याचारको विरुद्धमा। कुनै पनि जिन्दगीमा बिहे पनि गर्नु भएन उहाँले भ्याउनु पनि भएन बिहे गर्नु पनि, उहाँको जीवन कथा त्यस्तो थियो होइन। र उहाँ त्यस्तो त्यागी मान्छेको एउटा संस्मरण गर्दै विशेष त उहाँकै विचारसँग आबद्ध भएको, उहाँकै स्मरणमा लेखेको होइन, अन्धकार रात चिर्दै भन्ने गीत, उहाँको स्मरणमा लेखेको गीत लगायतका यस्तै प्रोग्रेसिभ गीतहरू, विशेष त जनतालाई सचेत गर्ने गीतहरू चाहिँ हामीले प्रस्तुत गरेका थियौँ त्यहाँनिर।
तपाईँले पहिलो गीत 2036 सालमा रेकर्ड गर्नुभयो भन्नुभएको थियो होइन?
2036 होइन, 2036 सालमा चाहिँ हामीले रेकर्ड चाहिँ होइन, तर त्यो बेलामा चाहिँ गाउँथ्यौँ हामीले, गीत गाउँथ्यौँ होइन।
ए उसमा ए गाउनुहुन्थ्यो त्यो जुन
शोषकले तुराइसक्यो गरिबको धन, चुप लागि बस्दाखेरि झनै बढ्छ मन, यो टाइपको थियो गीतहरू गाउँदै हिँड्थ्यो।
त्यो गीत
तर सङ्गीत चाहिँ रेडियो नेपालको थियो कतिपय त्यो बेलामा है, जस्तै यो नारायण गोपालको आँखा छोपी नरो भन्ने हो, तर शब्द चाहिँ
ए ट्युनिङ त्यसमा थियो अनि शब्द चाहिँ आफ्नै थियो।
रचना चाहिँ त्यो बेलामा दाईहरूले रच्नु भएको थियो, त्यो बेलाको रचनाकारले, अनि ट्युनिङ चाहिँ सङ्गीत चाहिँ नारायण गोपालको। त्यसरी चाहिँ रेडियो नेपालकै चर्चित गीतहरू जुन छ त्यसमा चाहिँ त्यही लयमा चाहिँ गाउने पनि गरिन्थ्यो। मैले अहिले सुनाएँ अलिकति होइन तपाईँलाई।
मैले जोड्न चाहेको चाहिँ जस्तो तपाईँले पहिलो गीत रेकर्ड गरे भन्नुभयो नि, त्यसमा त एउटा मास टोली नै थियो होला, जम्बो टोली नै थियो होला।
रेकर्ड भन्नाले जनयुद्धको यो हो। रेकर्ड त त्योभन्दा अगाडि पनि पञ्चायतकालमा पनि अलिकति गरेका थियौँ होइन। 46 सालपछि एउटा गीत रेकर्ड भएको थियो। त्यो गीत अब अहिले त मैले त्यो सुन्दर क्षितिज हेर्ने ती आँखा छेकेर छेकिन्न भन्ने गीत थियो, मैले फर्स्ट रेकर्ड गरेको गीत चाहिँ। त्यो चाहिँ अमर गिरीले लेख्नु भएको थियो, वरिष्ठ साहित्यकार हुनुहुन्छ अहिले होइन त्यो गीत होइन। अनि त्यसरी क्रमशः गीत गाउने क्रममा रेकर्डहरू चाहिँ थुप्रै गीतहरू रेकर्ड भयो भनौँ न, थुप्रै गीतहरू रेकर्डिङ भएको छ। जनयुद्धको बेलामा चाहिँ त्यो फर्स्ट गीत गाएको, त्योभन्दा अगाडि चाहिँ इन्द्रेणीमा पनि थुप्रै गीतहरू गाएको छु मैले होइन।
ए, त्यो गीतलाई चाहिँ रेकर्ड गर्नुभयो कि भएन? जस्तो त्यो जुन गीत भन्नुभयो नि,
रेकर्डिङ पनि गर्दै आएँ, तर त्यो रेकर्ड गरेका गीतहरू अहिले कहाँ कहाँ परे होइन, त्यो कलेक्सन गरिएन।
त्यही त मैले जोड्न खोजेको चाहिँ त्यो बेला यस्तो स्टुडियोहरू चाहिँ थिएन होला, कसरी रेकर्ड गर्नुभयो, कसरी भनौँ न त्यो कार्यक्रमहरूमा लग्नुभयो भन्न जिज्ञासा।
होइन यस्तो थियो, त्यो 46 सालपछि चाहिँ रेकर्डिङ स्टुडियोहरू म्युजिक नेपालहरू बन्न थाले। त्यसपछि अरू अरू बन्न थालेपछि चाहिँ अनि रेकर्ड सुरु भयो, रेकर्डै भएको छ होइन। रेकर्डिङ गीतहरू नै थुप्रै भएपछि चाहिँ पहिले चाहिँ त्यतिकै गाउँथे, यतिकै जम्मा हुन्थ्यो गाउँमा, राति गएर गाउने होइन, जनताको गीतहरू गाउने, त्यो त रेकर्ड हुने कुरा भएन। रेकर्ड गर्दा पनि त्यो बेलामा चाहिँ एउटा पानासोनिक भन्ने चाहिँ जापानिज एउटा रेडियो थियो कि, बुझ्नु भएन यस्तो होइन।
ए, रेडियो, हो।
अनि त्यसलाई चाहिँ त्यो प्ले गर्ने हुन्थ्यो, त्यो प्ले गरेपछि त्यो रेकर्ड हुन्थ्यो, त्यसरी रेकर्ड गरेर सुनाउने काम पनि भयो फेरि।
त्यो जस्तो त्यो के अरे रेकर्डमा थिचियो, त्यस पछाडि तपाईँ र मैले अहिले बोले जस्तो गीत गाएर प्रत्यक्ष भनौँ न लाइभ नै त्यतिखेर रेकर्ड गरेर अनि
हो हजुर, लाइभ नै रेकर्ड हुन्थ्यो, यसरी नै राख्थ्यो अनि रेकर्ड हुन्थ्यो अनि सुनाउने गर्थ्यो होइन। र त्यसरी गाउने क्रममा गाउँदै गाउँदै एसएलसी पास भएपछि काठमाडौँ आएँ। मैले चाहिँ सोचेको त्यो बेलामा चाहिँ सिम्मा गीतिक नाटकको चाहिँ राइटर होइन रायन श्रेष्ठ मेरो आदरणीय दाई हुनुहुन्छ, मेरो गुरु हुनुहुन्छ, सांस्कृतिक गुरु, मेरो आदर्श पनि हुनुहुन्छ उहाँ होइन। उहाँहरू भनेको एउटा एकदम त्याग तपस्या होइन, त्यस्तो रामेश रायन है। 46 सालको आन्दोलनमा खुला मञ्चमा कार्यक्रम भयो, वेदना सांस्कृतिक समाजले कार्यक्रम गर्यो। त्यसमा पहिलोचोटि त्यो पञ्चायत ढलिसकेपछि खुला मञ्चमा पनि मैले गाएँ गीत रायन दाईहरूसँग उभिएर होइन। त्यो गर्व लाग्छ क्या मलाई, त्यत्रो मास थियो, यति धेरै मान्छे थियो, त्यसमा पनि हामीले उभिएर इन्द्रेणी सांस्कृतिक समाजले गरेको कार्यक्रम थियो, त्यो ठुलो कार्यक्रम, त्यहाँ चाहिँ हामीले गायौँ। त यसरी रायन दाई चाहिँ मेरो चाहिँ आइडल हुनुहुन्छ प्रोग्रेसिभ आन्दोलनको। पछिल्लो चरणमा त अब थुप्रै अब रामेश दाईसँग पनि भेट भयो, मन्जुल दाई हुनुहुन्छ, उहाँहरूसँग सबैसँग मैले सँगै गीत गाएको छु। जेबी टुरे दाईसँग सँगै बसेर गीत गाएको छु। जति पनि हस्तीहरू हुनुहुन्छ होइन प्रोग्रेसिभ आन्दोलनका गायकहरू सबैसँग, पुरानो गायकहरूसँग सँगसँगै हिँडेर विभिन्न यो काठमाडौँको गल्लीहरूमा, पाटनको गल्लीहरूमा, त्यसपछि किर्तिपुरको गल्लीहरूमा, भक्तपुरका गल्लीहरूमा होइन, बनेपाको गल्लीहरूमा विद्यार्थीकालदेखि नै मैले एकदमै धेरै ठाउँमा गीतहरू गाएँ, त्यसरी गाउँदै हिँडेँ प्रोग्रेसिभ।
प्रायः गीत गाउँदाखेरि तपाईँले यो राजनीतिक गीतहरू नै गाउनुभयो।
सानैदेखि त्यही गीत गाएँ, त्यसरी गाउँदै गएँ होइन। एउटा रोचक चाहिँ के भयो भन्दाखेरि 52 साल 50 सालतिर चाहिँ मैले कस्तो हुँदो रहेछ त भन्दाखेरि भोइस टेस्ट गरेँ क्या रेडियो नेपालमा मैले
52 सालमा?
50 सालमा।
ए, 50 सालमा, हजुर।
50 सालमा चाहिँ भोइस टेस्ट गरेँ कि म, अब गीतमा रुचि राख्ने। अनि भोइस टेस्ट गर्दाखेरि शिवशङ्कर हुनुहुन्थ्यो, तारादेवी हुनुहुन्थ्यो, अनि मिरा राणा मेरो चाहिँ भोइस टेस्ट लिनुहुने उहाँहरू। लिँदाखेरि 300 जनाले हामीले भोइस टेस्ट दिएको थियौँ आधुनिक गीतमा। त्यसमा चाहिँ हामी 14 जना पास भएको थियौँ, त्यो मध्ये म पनि पास भएँ क्या।
ए, 14 जनामा तपाईँ पनि पर्नुभयो।
म पनि परेँ आधुनिक गीतमा पास भएँ। त्यो बेलामा रेकर्डिङ स्टुडियोहरू थिएन र त्यहाँ चाहिँ गीत गाउन चाहिँ पास भएपछि गीत गाउन चाहिँ दिने रहेछ कि।
ए,
दिँदाखेरि त्यहाँ गएर एउटा गीत गायो, त्यो गीत गाएपछि चाहिँ 150 रुपियाँ चाहिँ पारिश्रमिक दिएको थियो त्यो बेला।
पहिलो पारिश्रमिक होला।
पारिश्रमिक त्यही हो, गीत गाएर लिएको। त्यो पनि एउटा अनुभव छ। त्यसले मलाई एउटा कन्फिडेन्स चाहिँ के भयो भन्दाखेरि म चाहिँ गायक बन्न सक्ने रहेछु, किन भन्दाखेरि रेडियो नेपालबाट भोइस टेस्ट पास गरेको भनेपछि त एउटा खालको गर्व चाहिँ भयो भनौँ न।
गर्न सक्छु।
तर म गाउन त सानैदेखि गाउँथेँ, सबैले मेरो स्वरलाई रुचाउँथे, राम्रो गाउँछ भनेर अत्यन्तै सुन्दर स्वर छ भनेर मलाई प्रशंसा गर्थे सुन्नेहरूले चाहिँ।
त्यही त, त्यो पहिलो पारिश्रमिक भनौँ न 150 रुपियाँ त्यतिखेरको लागि त ठुलै हुन्थ्यो होला। के गर्नुभयो त्यो पहिलो पारिश्रमिकले, त्यो मेमोरेबल?
त्यो त यस्तो भयो, कलेज पढ्ने होइन साथीहरू थिए, मैले पास गरेँ भने त्यो 150 रुपियाँ 5-10 जना साथीहरू बसेर त्यो गीत गाउँदै चिया खाजा खाँदै त्यो सब रमाइलो साथीहरू थिए, कलेजको साथीहरू।
भन्ने पछाडि त्यतिखेर यस्तो पनि भयो होला, जस्तो साथीहरूले तैँले पास गरिस् पार्टी दिएन त भन्ने अब केटा
त्यसरी बसेर अब धेरै के पुग्थ्यो 150, त्यही पनि धेरैलाई पुग्थ्यो। बसेर चाहिँ रमाइलो गरेर त्यो पैसा सक्यो साथीहरूको बिचमा बसेर।
त्यसरी राजनीति र भनौँ न सङ्गीतलाई अथवा गीत सङ्गीतलाई सँगै लिएर गइराख्नु भएको छ। तपाईँले सङ्गीतभन्दा पनि विशेष त राजनीतिक गीत नै गाइरहनु भएको छ। दुइटैलाई एकैचोटि लग्दाखेरि चाहिँ कतिको गाह्रो हुने रहेछ?
होइन, यस्तो एउटा कुरा के हो भन्दाखेरि संस्कृतिसँग सम्बन्धित हो गीत सङ्गीत। संस्कृति र राजनीति भनेको एकअर्कासँग जुडेको हुन्छ। अब गीतहरू विभिन्न रसमा बनेका हुन्छन्। त्यो बेलामा जनतालाई सचेत गर्ने कलाकारहरू गीत गाउने थोरै थिए, होइन, थोरै कलाकारहरू त्यसरी चाहिँ आफूलाई चाहिँ उत्सर्ग गरेर गाउने, त्यो आँट गर्ने भनौँ, पक्राउ हुन्थ्यो, दुनियाँ हुन्थ्यो, होइन, समातिन्थ्यो, त्यो गीत गाउनु वर्जित थियो, गाउन दिइँदैन, त्यस्तो चलन थियो। त्यस कारणले गर्दाखेरि त्यो एउटा यस्तो गीत गाउनुपर्छ र जगाउनुपर्छ समाजलाई भन्ने चेतनाले काम गरेको निरन्तर त्यो गीतहरू गाएको। नत्र त मैले भोइस टेस्ट गरेको मान्छे लगातार यता पनि गाएर उ गर्न सक्थेँ, प्रोफेसनल यतातिर गाउन पनि सक्थेँ, होइन, दामको लागि।
प्रोफेसनलतिर पनि जानु,
तर मलाई के हो चेतना भयो भन्दाखेरि अब यतातिरको गीत गाउने त धेरै कलाकारहरू छन्, होइन, माया प्रेमका गीतहरू अर्को धारको गाउने, तर साँच्चै जनतालाई उठाउने कलाकार त थोरै छन् र त्यो उत्तरदायित्व चाहिँ मैले पनि वहन गर्नुपर्छ भन्ने मलाई लाग्थ्यो। त्यस कारणले कन्टिन्युटी त्यतातिर गाएँ, होइन। मलाई के लाग्दैन भन्दाखेरि सत्य प्रेमका गीतहरू गाउनु हुँदैन भन्ने होइन, अमर प्रेमका गीतहरू, होइन, प्रेम पनि हुन्छ नि त, प्रेम पनि चाहिँ अश्लील र श्लील हुन्छ नि, होइन, असल प्रेमका गीतहरू गाउनु हुँदैन भन्ने होइन। तर हामीले असल प्रेमका गीत पनि गाउने अवसर र मौकै पाएनौँ। किन भन्दाखेरि हामीलाई चाहिँ प्रोग्रेसिभ त्यो जनचेतना जगाउने गीतहरू गाउँदै फुर्सद, लगातार त्यही गीत गाएरै हिँड्नु पर्ने, हरेक कार्यक्रमहरूमा हरेक ठाउँहरूमा त्यसरी गाएर हिँड्नु पर्ने, हाम्रो दिमागको चाहिँ कन्सन्ट्रेट नै त्यतातिर भयो। त्यस कारणले यो बाटोको गीतै गाइएन।
प्रोफेसनलतिर लाग्नु भएन भनौँ न, राजनीति चेन्ज जगाउनुपर्छ भन्ने उतै लाग्नु।
उतैतिर लगातार निरन्तर लाग्दै आइरहेर लागेको छ।
जस्तो रेडियो नेपालमा तपाईँले भोइस टेस्ट गर्दाखेरि 150 रुपियाँ जुन पुरस्कार भनौँ न, पुरस्कार या पारिश्रमिक पाउनुभयो, त्यो एकदम गर्वको कुरा होला त्यतिखेरको विषयमा।
पारिश्रमिक।
अनि अर्को पार्टीमा रहँदै गर्दा जस्तो तपाईँले राजनीतिक गीत गाउँदै गर्दाखेरि कहिले पुरस्कार अथवा कुनै स्याबासी पाएको त्यस्तो कुनै इन्सिडेन्ट छ त, कुनै घटना छ?
होइन, त्यस्तो निरन्तर यो प्रोग्रेसिभ गीत गाएर अहिलेसम्म मैले चाहिँ पुरस्कार थापेको अहिलेसम्म छैन, होइन। लोकतान्त्रिक गणतन्त्र आइसक्यो, तर मलाई के त भन्दाखेरि पुरस्कार पाएन भनेर कति पनि फेरि आत्मग्लानि पनि छैन। मान्छेले कति के हुन्छ कलाकार साथीहरू यसो गरेँ मैले उसो गरेँ, तर मलाई केही पनि दिएन, मलाई केही पनि भएन भन्ने म गुनासो सुन्छु। उहाँहरूको ठाउँमा ठिकै पनि होला कि होइन, कस्तो कस्तो मान्छेलाई दियो हामीलाई चाहिँ वास्तै गरेन। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले जे गाएँ नि, होइन, म जे सोचेर म हिँडेँ त्यो बाटोमा प्रोग्रेसिभ लाइन, त्यसमा त्यो चाहिँ मैले ठिक गरेँ कि बेठिक गरेँ भन्ने प्रश्न मैले आफैलाई सोद्धाखेरि त्यो एकदम सही थियो भन्ने लागिसकेपछि मलाई यतातिर त्यो चाहिँ म त्यो गीत गाएर बच्चैदेखि गीत गाएर चाहिँ अहिलेसम्म लोकतान्त्रिक गणतन्त्र आइसक्दा पनि त्यो आधारमा पुगिसकेको कहाँ पुगिसक्यो, होइन, मान्छेलाई के के गरेर, होइन, नेताहरूको पछि लागेर, होइन, तर मलाई त्यस्तो फिल हुँदैन, मलाई गर्व लाग्छ। म त्यो पुग्नु र नपुग्नुमा कुनै मैले भेदभाव मैले जे गरेँ ठिक गरेँ र त्यसमा म गौरवान्वित छु।
तपाईँ फुल डेडिकेसनका साथ अब रिजल्ट चाहिँ के हुन्छ थाहा भएन, तर हेर्नु भएन।
हजुर, मैले रिजल्ट पनि के हो त आयो नि त, जस्तै पञ्चायतको विरुद्धमा हामीले प्रजातन्त्र आयो, प्रजातन्त्र विरुद्ध खालको वातावरण क्रिएट भएन त्यो समाज।
प्रजातन्त्रपछि फेरि भएन भनेर फेरि जनयुद्ध हुँदैछ, तपाईँको विभिन्न जनसङ्घर्षहरू होइन, जनआन्दोलनहरू मधेस आन्दोलन अहिलेसम्म आइपुग्यो। यो पनि ठिकै छ होइन। यसले चाहिँ अहिले के त भन्दाखेरि अहिलेसम्म आइपुग्दाखेरि तपाईँको मजाले बोल्न पाइरहेका छौँ, आनन्द आफ्ना विगतका कुराहरू राख्न पाइरहेको छ, कति आनन्द देखाइरहेको भएका छ। यो अवसर प्राप्त भएको छ होइन। यस्ता थुप्रै अवसरहरू प्राप्त भएको छ होइन। मैले अघि पनि भने त्यस्ता थुप्रै अवसर प्राप्त भएको छ, यही भित्र पनि धेरै काम गर्न सकिन्छ। तर त्यो चाहिँ किन रोकिराखेको छ हाम्रो लिडरसिपहरूले भन्ने चाहिँ फेरि कौतूहल चाहिँ लागिरहेको छ। भनौँ न, हामी गर्न धेरै कुरा सकिन्छ तर गरिराख्नु भएको सक्नु भएको छैन। केले छेक्यो? छेकेको कुरा त उहाँहरू सबै त लडेर आउनु भएको छ। जस्तै शेरबहादुरको कुरा गरौँ, उहाँको पनि योगदान छ, हो कि होइन? अब केपी शर्मा ओलीको कुरा गरौँ, उहाँको पनि ठुलो योगदान छ। यतातिर आउँ हाम्रो चाहिँ कमरेड प्रचण्डको कुरा गरौँ, हाम्रो अध्यक्षको ठुलो योगदान छ। आज मुलुकलाई चाहिँ लोकतान्त्रिक गणतन्त्रमा ल्याउनको लागि यदि 10 वर्ष जनयुद्ध नभएको भए यहाँ आउने नै थिएन, यो ठाउँमा आउने नै थिएन। सबैलाई चाहिँ लिएर यहाँसम्म ल्याउनु हो। यहाँसम्म आइसकेपछि अब समृद्धि र विकासको बाटोतर्फ जानुपर्ने हो। त समृद्धि र विकासको बाटो त्योतर्फ जानको लागि के के कुराले छेक्यो, उहाँहरू बसेर के केले छेकेको छ त्यसलाई हटाउँदै राम्रो मार्ग कोर्दै अगाडि बढ्यो भने त सकिन्छ त। लोकतान्त्रिक गणतन्त्रले त्यो मार्ग त प्रशस्त गरिदिएको छ। कहाँनिर समस्या छ त्यसलाई हटाइदिने, अर्को चिज ल्याउन पाइन्छ नि त। अहिले दुई तिहाईले त संविधान पनि त चेन्ज गर्न पाइन्छ नि। यो दिशातर्फ लाग्नुपर्ने उहाँहरू चाहिँ के त भन्दाखेरि आफै आफूलाई चाहिँ गाली गलौज गर्ने होइन, झगडा गर्ने यो टाइपमा चाहिँ लाग्नु भएको छ। त्यसले उहाँहरू आदरणीय हुनुहुन्छ। त्यसमा अब अलिकति डाइनामिक लिडरको रूपमा चाहिँ कमरेड प्रचण्डले राम्रो डाइनामिक लिडरको रूपमा उहाँले मिलाउने पनि सबैलाई जुटाउने लिएर जाने कुरा जस्तै पछिल्लो चरणमा चाहिँ देशलाई शुद्धिकरण चाहिँ देशको प्रमुख समस्या चाहिँ भ्रष्टाचार, कमिसन होइन, यसलाई चाहिँ शुद्धिकरण गर्नुपर्छ भनेर पालिसिया चालु भयो आँट प्रधानमन्त्रीको लागि पछिल्लो चरण है। त्यसमा त सबैजना मिलेर हो त नि शुद्धिकरण गर्नुपर्छ, देश त बनाउनै पर्छ भनेर सबै केपी ओलीदेखि लिएर चाहिँ हाम्रो चाहिँ के अरे भनौँ न शेरबहादुर देउवा सबै लाग्नुपर्ने हो नि त भन्छु क्या मैले होइन। तर नलाग्दो रहेछ त लाग्नु भयो। अब सरकार त ढलेर चाहिँ देशको समस्या जस्तै छ, नेपाली जनताको समस्या नै छ। त्यस कारणले गर्दाखेरि त्यतिको त्याग गर्ने लिडरहरूले चाहिँ अहिले पोजिटिभली सोच्दाखेरि देशले ठुलो राहत पाउँथ्यो र नेपाली जनताले सुख पाउँथ्यो भन्ने लाग्छ। त्यो चाहिँ खोल्दो छ र त्यो अभियानतर्फ चाहिँ हामी नयाँ युथहरू चाहिँ फेरि गोलबन्द भएर लाग्नुपर्छ। किन यहाँसम्म फेरि उहाँहरूले ल्याउनु भयो, त्यहाँसम्म उहाँहरूलाई सम्मान गरौँ। तर अब चाहिँ अगाडि चाहिँ उहाँहरूले मात्रै मुख हेरेर यो बढ्छ भनेर मात्रै नहेरौँ, नयाँ युथहरूले पनि
युवालाई चान्स दिनु पर्यो।
चान्स मात्रै होइन, चान्सको लागि आफैले पहल पनि लिनुपर्छ। चान्स दिने मात्रै होइन, त्यो चान्स चाहिँ लिनु पनि पऱ्यो भन्ने छ क्या। मेरो चाहिँ युथहरू चाहिँ डेडिकेटेड भएर अगाडि बढ्नु जस्तै आइरहेका छ त्यो नयाँ पिँढी आइरहेका छ पोलिटिक्समा, अझै नयाँ जेनेरेसन आउनु पऱ्यो, नयाँ ढङ्गले चाहिँ अगाडि लिएर जानु परेको छ होइन। र इतिहासको चाहिँ उसलाई हेरेर कसले के के राम्रो गर्यो, राम्रोलाई राम्रो होइन, पूर्वाग्रही भएर होइन, राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने, र यसो गर्यो राम्रो गर्नेलाई स्याबासी पनि दिने, यो कोणबाट चाहिँ हामीले सोच्नुपर्ने हुन्छ र नयाँ कोणबाट चाहिँ अगाडि बढ्नुपर्ने छ। किन भन्दाखेरि अहिले चाहिँ यो अबको युग भनेको विज्ञान प्रविधि होइन, विज्ञान र प्रविधिको जगमा टेकेर नेपाली विशेषतामा चाहिँ यहाँको समाजको विकास कसरी लिएर जान सकिन्छ भनेर नयाँ खालको चाहिँ थेसिसहरू निर्माण गर्नुपर्ने देखिन्छ, नयाँ खालको वेहरू बाटोहरू खोज्नुपर्ने देखिन्छ। त्यो चाहिँ नयाँ काम तपाईँहरू अब युथहरू हुनुहुन्छ, तपाईँहरू लगायत त्यस्तै यस्तै युवाहरूको काम जस्तो लाग्छ।
मैले ठ्याक्कै युवा पुस्ताको कुरा गर्दाखेरि एउटा कुरा जोड्नु चाहिँ अघिल्लो एपिसोडमा हामीले नेपाली कङ्ग्रेसका कल्याण कुमार गुरुङलाई केन्द्रीय सदस्यलाई उहाँलाई आमन्त्रण गरेका थियौँ। उहाँले चाहिँ के कुरा राख्नु भएको थियो भन्दाखेरि जस्तो हामी युवाहरू चाहिँ बोल्नु चाहिँ बोल्छौँ, गफ दिन्छौँ, तर अगाडि बढ्नु पऱ्यो भने चाहिँ के गर्छौँ भन्दाखेरि हामी फेरि ब्याक हुन्छौँ कि। भन्नु खोजेको चाहिँ उहाँले जस्तो उहाँले पनि भनौँ न महाधिवेशनमा उहाँले सभापतिको रूपमा आफ्नो क्यान्डिडेट पेस गर्नुभयो। त्यस पछाडि चाहिँ अरू साथीहरूलाई पनि गरौँ न गरौँ साथीहरू भन्दाखेरि उहाँहरूले युवाहरू अगाडि बढ्नु नचाहे जस्तो गुनासो गर्नुभएको थियो।
ए होइन, यस्तो हो, तपाईँले पहल कदमी लिनुको लागि पहिला तपाईँको विचार स्पष्ट हुनुपर्छ, तपाईँको लक्ष्य क्लियर हुनुपर्छ, तपाईँको बाटो स्पष्ट हुनुपर्छ।
के छ यो विषयमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँको जीवनको यात्रा तपाईँ कतातिर लगाउँदै हुनुहुन्छ त्यो कुरामा स्पष्ट हुनुपर्छ है, र राजनीतिक ज्ञान पनि हुनुपर्छ। हामी चाहिँ वर्तमानलाई मात्रै हेरेर इतिहास भुल्न मिल्दैन, इतिहास मात्रै हेरेर चाहिँ गुनासो गरेर वर्तमानलाई गाली मात्रै गरेर पनि हुँदैन। वर्तमानलाई पनि बुझेर इतिहासबाट पनि सिकेर भविष्यमा के गर्ने त्यो पनि खाका हुनुपर्छ। यो लेभलबाट नयाँ युवाहरू अध्ययनको कोणबाट होइन चाहिँ पोलिटिक्समा चाहिँ अगाडि बढाउनु, प्रोफेसनल पोलिटिसियन कसरी बन्ने भनेर चाहिँ त्यो खालको एम लिएर अगाडि बढ्नुपर्ने छ। र त्यसो गरेको चाहिँ थोरै पाइन्छ, युवा थोरै छ। विद्रोहका कुराहरू चाहिँ धेरै छन्, किनकि भन्दाखेरि जुन विसङ्गति छ त्यो देखिसकेपछि मान्छेलाई एउटा विद्रोह जन्मिन्छ र त्यसलाई चाहिँ आगो ओगल्ने कुरा त युवाहरू भइ नै राखेको छ, भनि नै राखेको छ।
त्यो त भन्नु खोजेको कस्तो
अनि त्यो चाहिँ भइरहेको छ, तर त्यसलाई स्टेप वाइज चाहिँ कसरी अगाडि बढाउनु, पढ्ने र आफू पनि पढेर कसरी हल गर्ने भन्ने चाहिँ त्यो खालको म्याच्योरनेस चाहिँ युवाहरूमा छैन। त्यसको कारणले त्यो समस्या पैदा भएको हो, जुन चाहिँ कल्याण भाइले भन्नु होइन।
भन्नु खोजेको चाहिँ कस्तो भन्दाखेरि
अनि उहाँले एकैचोटि त्यो खोज्नु हो, उहाँको सचेत हुनुहुन्छ होइन, कल्याण भाइ त होइन समय भाइ नै हो, तर अब एउटा स्थानमा हुनुहुन्छ उहाँ, खुसी लाग्छ होइन। नेपाल के अरे नेपाली काङ्ग्रेसको चाहिँ केन्द्रीय सदस्य जस्तो एउटा गरिमा पदमै हुनुहुन्छ, खुसी लाग्छ त्यसमा। स्कुलमा हामीभन्दा जुनियर गौशालाबाटै हामीले एसएलसी कल्याण भाइ त उहाँले त्यो गुनासो गर्नु हो, तर गुनासो गरेर मात्र तमाम युवा कहाँ पुग्नु पऱ्यो। अहिलेको चाहिँ युवाहरूको समस्या कहाँनिर हो त्यसलाई चाहिँ सम्बोधन गर्नु पऱ्यो, युवाहरूको कुरामा चाहिँ इन्टरेक्सनमा जानु पऱ्यो र मूल समस्या के हो त्यो बुझ्नु पऱ्यो। किनकि अहिले के छ भन्दाखेरि आक्रोश मात्रै पोखेर भएन, आक्रोश त पोखिहालिन्छ ठिक छ, त्यो पोख्नुमा नराम्रो कुरा भएन, युवा हो, युवा जसमा त उसलाई चित्त नबुझेको कुरा उसले पोखिहाल्छ, तर त्यो कुरालाई चाहिँ व्यवस्थित कसरी गर्ने र समाजलाई चाहिँ सुधारको बाटोतर्फ र विसङ्गति र विकृतिलाई कसरी समाजबाट चाहिँ हटाउने भन्ने कुरा चाहिँ एउटा ठुलो अभियान, एउटा ठुलो लक्ष्य, एउटा ठुलो भिजन चाहिन्छ त्यसको है। त्यो भिजन त्यसरी जानको लागि एउटा ठुलो जमातको सिर्जना गर्नुपर्छ, क्रिएट गर्नुपर्छ। अनि नै त्यहाँ चाहिँ अनि क्लियर भएपछि त्यसमा चाहिँ होमा हो भन्ने आवाजहरू छ, नत्र त हतपत उठ्दैन। त्यसैले विरोधको लागि विरोध पनि होइन, हामी कहाँनिर पुग्न त अहिले एउटा हिजो जो सम्मानित व्यक्तित्वहरूले जे काम गर्नुभयो अहिले गर्न सक्नु भएन, ठिक छ, त्यसको आलोचना गर्नुपर्छ होइन, कराउनु पनि पर्छ। तर के हो त भन्दाखेरि त्यो हिजो त्यो सम्मानित व्यक्तिहरू चाहिँ केही पनि होइनन् भनेर जुन हेर्ने चलन छ नि, त्यो पनि फेरि अर्को युवाहरूमा त्यो त छ होइन। अहिले जे योगदान पुर्याएर आउनुभयो अहिले सक्नु भएन। अनि त्यो पुस्ता, पुरानो पुस्ताको पनि के छ, मैले त हिजो यसरी गरेर आएको नि, यसले यस्तो ठुलो कुरा गर्ने मेरो अगाडि, म त अहिले पनि केही हो नि भनेर नयाँ युग अनुसार आफू चल्न पनि नसक्ने, हिँडाउन पनि नसक्ने, भिजन पनि नहुने, तर चाहिँ सिट र ठाउँ चाहिँ ओगटिरहने जुन प्रवृत्ति छ, यो दुइटै चाहिँ समस्या हो। त्यस कारणले गर्दाखेरि यस्तो चिजहरू नेपालमा छ। पुरानोले पनि नछोडिदिने, उसलाई विकसित गर्दै अगाडि बढाउनु पर्ने, त्यो अभिभावकीय भूमिका खेल्दै लानु पर्ने, त्यसमा पनि कमी छ। अर्को चाहिँ युवाहरूमा पनि अब यो उमेर पाकाहरू चाहिँ कामै छैन भनेर हेर्ने, उनको हिजोको विगतको विरासतहरूलाई चाहिँ भुलिदिने, यो पनि फेरि अर्को अर्थ छ। यो दुइटालाई मिलाउनुपर्छ, यसलाई मिलाएर बुझ्न सक्यो भने हामी ठिक ठाउँमा पुगिहाल्छौँ।
नेपालमा जति पनि देखिएका प्रमुख पार्टीहरू छन्, त्यो प्रमुख पार्टीहरूले चाहिँ युवालाई प्रमोट नगरेकै कारण अहिले जस्तो भनौँ न बालेन, त्यसै गरी हर्क साम्पाङ जस्ता युवाहरू जन्मिएका छन्। तपाईँलाई चाहिँ के लाग्छ, जस्तो तपाईँको पार्टीले पनि युवाहरूलाई प्रमोट गर्नुपर्छ कि पर्दैन, अथवा के खालको कार्यक्रम ल्याए पछाडि अनि युवाहरूलाई आफ्नो पार्टीतर्फ आकर्षित गर्न सकिन्छ?
होइन, सिस्टमले गर्नुपर्छ। नेपालको ठुल्ठुलो दलको पार्टीहरूको जो साङ्गठनिक सिस्टम छ त्यो राम्रो छ, त्यो पुरानो खालको छ, शास्त्रीय पाराको, शास्त्रीय सङ्गीत जस्तो होइन। मेरो त अलिक फरक छ त्यसमा, जुन सङ्गठनहरूले चलिरहेका छ नि है, यस्तो पाराले अब चाहिँ सङ्गठन चाहिँ चल्दैन भन्ने लाग्छ मलाई, र त्यो कन्सेप्ट हटाउनुपर्छ। तपाईँ गरिदिनुहोस् न, अध्यक्ष चाहिँ दुई कार्यकाल भएपछि उहाँले त्यो पोस्ट छोड्दैन। अब नेपालमा त के छ भन्दाखेरि मरुन्जेल होइन, बिमारी भएर चाहिँ उहाँ चाहिँ आर्यघाट लगाउन्जेलसम्म चाहिँ पार्टीको अध्यक्ष भइरहन्छ।
अवस्थामा यस्तो पनि हुन्छ, जस्तै तपाईँ हेर्नुहोस् न, भ्लादिमिर पुटिनको कुरा गर्छु रसियाको होइन, भ्लादिमिर पुटिनको चाहिँ के त भन्दाखेरि लगातार थपिँदैछ कार्यकाल। चिनको सी जिनपिङको त्यस्तै भएको छ, 3 कार्यकाल भइसक्यो, फेरि पनि अब थपिएला थपिए जस्तो छ। कहिलेकाहीँ चाहिँ युगले चाहिँ त्यस्तो एउटा महापुरुषहरू जन्माउँदो रहेछ जसको आवश्यकता देशलाई परिरहेको छ, विशिष्ट व्यक्तिहरू हुन्छ कोही कोही। त्यस्तो अवस्थामा ठिकै छ, त्यस्तो पनि लागु हुँदो रहेछ। तर के हो त भन्दाखेरि सिस्टमले चाहिँ त्यसलाई हटाइदिँदो रहेछ। पार्टीको अध्यक्ष 2 कार्यकाल भनेपछि भइहाल्यो, 2 कार्यकाल भनेको 10 वर्ष
दुई कार्यकाल पछाडि छोडिदिनु पर्यो,
छोडिदिने, सिस्टमै बनाइदिने नि। सिस्टम बनाएपछि सिस्टममा हट्नु पऱ्यो नि त। त्यो सिस्टममा विकास गर्नु पऱ्यो सङ्गठन। र अहिले जुन पुरानो स्टाइलले चल्दै जुन चलन छ सङ्गठन झोला बोकेर पहिले जस्तो गाउँमा हिँड्ने त्यसरी हुँदैन भन्ने छ। मैले अघि नै भने अबको युग भनेको विज्ञान र प्रविधिको युग, विज्ञान र प्रविधिको युगमा विज्ञान र प्रविधिको जगमा टेकेर चाहिँ के त भन्दाखेरि सङ्गठन गर्नु पऱ्यो होइन। अहिले तपाईँ यहीँ बसेर सङ्गठन गर्न सक्नुहुन्छ, तपाईँको भिजन चाहिँ हुनुपर्छ, भिजन पनि हुनु पऱ्यो, तपाईँको मिसन पनि हुनु पऱ्यो, तपाईँको चाहिँ अर्को चाहिँ के त भन्दाखेरि विचार पनि हुनु पऱ्यो त्यस्तो होइन, समाजलाई जोड्न सक्ने विचार। त्यसलाई प्रयोग गरेर तपाईँ कोठाबाट तपाईँले चाहिँ अहिले यो मिडियाबाट तपाईँले आफ्नो विचारहरू प्रस्तुत गरेर होइन अहिले खोलिरहेको छ। फर्म चाहिँ अनलाइनबाट चाहिँ पार्टी सदस्य खोलिरहेको छ नि, झोला बोकेर गाउँमै पुग्नु पर्यो। पुरानो दलहरूको चाहिँ वडा वडा कमिटी बनाउँछौँ त अहिले अब नयाँ दलले पनि त्यही गर्न थाल्यो होइन, तर त्यो जरुरी त्यति धेरै छैन।
नयाँ दलले
त्यहाँ कमिटी हुन्छ, कमिटीसँग चाहिँ त्यहाँ गइराख्नु पनि पर्दैन भन्ने लाग्छ कि यहीँ बसेर मिटिङ बस्ने त्यहाँको वडा कमिटीसँग तपाईँ चाहिँ अब यहीँ मोबाइलबाटै मिटिङ गर्नु सक्नुहुन्छ, प्लेटफर्म उपयोग गर्नु पऱ्यो भन्ने अहिले यो दिशातर्फ जानु पऱ्यो पार्टीहरू भन्ने छ क्या।
डिजिटल प्लेटफर्मको प्रयोग गर्नु पर्यो।
अनि धेरै युवाहरू त्यहाँ जोडिन्छन्, कनेक्ट हुन्छ, कनेक्ट हुन्छ, उनीहरूको विचारहरू चाहिँ एउटा के के छ त अहिले एउटा साइट खोलिदिनु होइन, अहिले विचार केटाहरू के चाहन्छन् भन्ने कुरा गरेपछि पार्टीले त्यस्तो एउटा चिज चाहिँ राख्नु पऱ्यो क्या आफ्नो पार्टी अफिस। हरेक दिन विचारहरू नयाँ नयाँ विभिन्न सेक्टरको चाहिँ विचारहरू आउँछ क्या त्यहाँबाट, त्यो हेर्नु पऱ्यो एकचोटि होइन। देशको बारेमा, राजनीतिको बारेमा चाहिँ यो दिग्गज युवाहरूको धारणा के छ होइन, उनीहरूले कसरी सोचिरहेका छ त, जुन एक्टिभिटिजहरू छन् नेताहरूले गरेको, पार्टीहरूले गरेको होइन, त्यो इन्फर्मेसन दिनु पऱ्यो नि त। त्यो त सकिन्छ होला नि होइन, तपाईँहरू त खेलिरहनु भएको छ, सकिन्छ नि होइन, यो ढङ्गले जानु पऱ्यो है। त्यस कारणले अलिक फरक छ, साङ्गठनिक संरचना नै फरक हुन्छ। त्यसो भए अहिले जुन खालको छ त्यो गरिरहेको होइन। अब चुनाव पनि त अब तपाईँ हेर्नुहोस्, अमेरिकातिर हुने चुनावको तरिकै फरक हुन्छ, त्यहाँ चुनाव प्रचारको तरिकै फरक हुन्छ। दुईजना डिजिटलाइज हुन्छ, दुईजना चाहिँ दुईतिर बसेर आफ्नो धारणा प्रस्तुत गर्छ, त्यो जनताले चाहिँ टेलिभिजनबाट हेरिरहेको होइन। फल्ना प्रान्तमा गइसकेपछि पार्टीको उम्मेदवारको देशलाई चाहिँ उसको कसरी लैजाने सोच छ त उसले बोल्नुपर्छ नि। अब बोल्नै नसक्ने मान्छे त त्यहाँ आउँदै आउँदैन होइन। अब नेपालमा त त्यस्तो छैन, मासु चिउरा खुवाइसकेपछि जस्तो लाटो पनि जस्तो अनपढ मान्छे पनि आउँछ नि त यहाँ। सिस्टम हो, चुनावी प्रणालीको सिस्टम है। त्यसैले हामीले अहिले भनेको कहाँ कहाँ डिफेक्ट हो अहिलेको प्रणाली, शासन प्रणाली अब करिब करिब 10 वर्ष हुन लाग्यो लोकतान्त्रिक गणतन्त्र आयो होइन। यो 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 एक्सर्साइजमा कहाँ कहाँ चाहिँ खराब कुराहरू देखिएको छ, त्यसलाई टिक लाउने के, टिक मार्क लगाएर अनि छलफल गर्ने, के गर्ने, त्यसलाई हटाउनु के गर्नुपर्छ भनेर हटाउँदै हटाउँदै सुधार्दै जाने हो त। त्यो दिशातर्फ जाँदै जाँदै यहाँ तपाईँको संसद हेर्नुहोस्, संसदमा त बहस चाहिँ आर्थिक समृद्धिको बारेमा हुनुपर्ने होइन र, देशको आर्थिक समृद्धि के कारणले हुनसक्छ भनेर चाहिँ 15 दिन चाहिँ त्यहाँ चाहिँ संसदमा चाहिँ नीति बनाउनको लागि चाहिँ त्यहाँ भिडोस् न, नियम त्यसो बनाउन
नीति बनाउने तर कार्यान्वयन नहुने समस्या देखिन्छ।
होइन, नीति नै बनाउँदैन यहाँ। त्यो तपाईँ त खालि झगडा गरेको देख्नुहुन्छ, तपाईँले देख्नु भएको छ कहिले तपाईँ नेपालको संसदमा 15 दिन जति चाहिँ अर्थ कसरी चाहिँ प्रमोट गर्ने यहाँ भनेर तपाईँले बहस गरेको सुन्नु भएको छ? कृषि समृद्धिको बारेमा चाहिँ 15 दिन अथवा हप्ता दिन एक दिन भए पनि बहस गरेको सुन्नु भएको छ त?
छैन।
नेपाल कृषि प्रधान मुलुक हो होइन। औद्योगिक विकासको लागि तपाईँले बहस सुन्नु भएको छ संसदमा? त्यो बहस गरेर नीति बनाउने हो नि त, अनि त्यो नीति अनुसार काम गर्ने, काममा जाने हो। तपाईँले नीति नै नबनाइसकेपछि तपाईँ कसरी जाने त काम? नीति बनाउनु त ठाउँ त संसद हो, त्यो त क्रिएटिभ कुरा लागू गर्ने ठाउँ हो। देशलाई साँच्चै विकास गर्ने बहसहरू हुनु पऱ्यो नि त।
कस्तो एउटा सांसद उठ्छ र अर्कोलाई बेसरी गाली गरिरहेको हुन्छ, कहीँ कहीँ जनताले भोट दिएर पठाएको त्यसकै लागि होला होइन। त्यस्तो मिसयुज भइरहेको छ। अब त्यसलाई चाहिँ करेक्सन गर्ने युवाहरूले त्यो खालको त्यो सबै कुरा पूर्वाग्रही भएर पनि हुन्न होइन। मान्छेसँग दुइटै कुरा हुन्छ, तपाईँसँग राम्रो कुरा पनि हुन्छ, नराम्रो कुरा पनि हुन्छ। मसँग राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ होइन।
राम्रो कुरा ल्याउनु
राम्रो कुराको लागि प्रमोट गर्ने, नराम्रो कुरा हटाउँदै जानको लागि सबैले सामूहिक प्रयत्न गर्ने होइन, त्यसरी जाने यो खालको पद्धति चाहिँ अपनाउनु पर्ने हुन्छ समाज समृद्धि। त्यस कारणले गर्दाखेरि कम्युनिस्ट पार्टीले वास्तवमा खोजेको कुरा छ है, कम्युनिस्ट फिलोसफीले खोजेको समाजवाद सबै समान हुने, सबैले चाहिँ यहाँको स्रोत साधन समान ढङ्गले उपयोग गर्ने कुरा हो। प्रकृतिले दिएको होइन, घाम, पानी, जमिन, हावा, यो सबैले समान ढङ्गले प्रयोग गर्ने भन्ने कुरा हो होइन। त्यसलाई सिस्टम कसरी मिलाउने भन्ने कुरा, त्यसको समृद्धि कसरी लिएर जाने भन्ने कुरा न हो। त्यसरी फिलोसफी, सिद्धान्त, विचारहरूमा फरक ढङ्गले गएकोले आज समस्याहरू देखा परेका छन्। आज के भयो, व्यक्तिगत रूपमा चाहिँ सम्पत्ति कमाउनु, हिजो त्यत्रो हिँडेको मान्छे पनि आज चाहिँ दुई तिनवटा घर बनाउनै पर्ने कम्युनिस्ट लिडरहरूले, दुई चारवटा गाडी चढेर हिँड्नुपर्ने, एउटा गाडी भए पनि नहुने। आवश्यकता पुराको लागि तपाईँ छिटो पुग्नुपर्छ। आजको युग भनेको तपाईँ हिँडेर त पुग्दैन नि, तपाईँलाई गाडी चाहिन्छ, फेरि गाडीमा चढ्नै हुँदैन भन्ने कन्सेप्ट पनि बेकार छ। हिजो चप्पल लाउँथ्यो, आज त गाडीमा चढ्छ भन्छ, त्यो पनि भएन। त्यस्तो सोच पनि राख्नु पर्छ। गाडी त चढ्नु पर्यो, तर गाडी भनेको आवश्यकता पुरा गर्नुको लागि होइन। गाडी भनेको शौकिन, त्यो सोख, त्यो अर्कालाई देखाउनु पर्यो।
सबभन्दा पनि आवश्यकता
आवश्यकता पुराको लागि तपाईँले हरेक कुरा, तपाईँ चन्द्रमामा पुग्न तपाईँ चाहिँ यान चढेर जानुपर्छ, आवश्यकताले चढेर जानु पर्यो। कुनै चाहिँ आविष्कारको लागि तपाईँ हिमालमा भोलि हेलिकप्टरमा जानुहुन्छ, एउटा बेस क्याम्पसम्म, एउटा ठाउँसम्म। त्यो आवश्यकताहरू किन हेलिकप्टर चढेको, तिमी त कम्युनिस्ट मान्छे किन चढेको भनेर भएन। विज्ञान र प्रविधिको युग गरेर तर समाज विकासको लागि, समाजको उन्नतिको लागि, आफ्नो चाहिँ आवश्यकताको लागि, परिपूर्तिको लागि गर्नु। तर यहाँ चाहिँ के हो भने फेसबुक गलत प्रयोग भयो होइन।
गलत प्रयोग भएको छ।
तपाईँलाई बर्दिवासै पुग्नु पर्ने हो त तपाईँ चाहिँ त्यो के अरे सानो त्यो सेन्ट्रो चढेर पनि पुग्नुहुन्छ होइन, तपाईँ ल्यान्ड रोभर चढेर पनि त्यहीँ पुग्नुहुन्छ होइन। कसरी मतलब जीवनलाई सुगम र सहज बनाउने भन्ने, त्यसो गर्दाखेरि सबैलाई पुग्छ। अहिले प्रविधिको प्रयोग गर्ने हुँदैन भन्ने कुरा बेठिक छ। प्रविधिको प्रयोग गर्दै कसरी गर्ने ठिक छ। भिआइपीहरूलाई अलिकति सुरक्षाको कुरा हुन्छ। फेरि किन चाहिँ ल्यान्ड रोभरमा चढेको त, हिजो चाहिँ जनयुद्ध लडेको मान्छे किन चाहिँ आज यो कालो सिसाको गाडीमा चढेर त प्रधानमन्त्री भन्दाखेरि कसरी, त्यो पनि मिल्दैन। सुरक्षाको हिसाबले धेरै कुराहरू हुन्छ, चढ्नुपर्ने हुन्छ। हेलिकप्टर किन चढ्यो भन्नु मिलेन, चढ्नु पर्ने हुन्छ होइन। देशको प्रमुख भएको छ जान्छ, त्यो पनि ठुलो कुरा हो। तर गएर त्यो चाहिँ परिणाम चाहिँ हुनु, परिणाम हुन्छ, हरेक कुरा चाहिँ परिणाम हुन्छ। अब देशले परिणाम खोजिरहेको छ, अब जनताले परिणाम खोजिरहेको छ क्या। अब गफ सुन्दैन, गफ धेरै बोल्यो भने अब परिणाम दिने गरी काममा लाग्नु मुख्य सबभन्दा मुख्य कुरा छ।
भर्खरै मैले एउटा तपाईँहरूको प्रेस मिटको भिडियो हेरेको थिएँ जहाँ अग्नि सापकोटाले भनिराख्नु भएको थियो, जस्तो नेकपा माओवादी केन्द्र र हामी माओवादी विप्लव एक हुँदैछौँ भनिराख्नु भएको छ। फेरि अर्कोतिर न्युज हेर्दाखेरि फेरि विप्लव तर्फकोले प्रकाण्डको भनिराख्नु भएको थियो। त्यस्तो हामीसँग केही सल्लाह भएको छैन, यो उहाँले के बोलिरहनु भएको छ, के हो यो चाहिँ?
यो चाहिँ यस्तो हुन्छ, कुनै पार्टीसँग सैद्धान्तिक रूपबाट वैचारिक रूपबाट होइन लक्ष्य र उद्देश्य मिल्न आयो भने त्यो पार्टीसँग चाहिँ हामी एकता गर्न सक्छौँ भनेर एउटा कुनै पार्टीले एकता उसँग गर्न सक्छ भनेर आफ्नो म्यान्डेट आफ्नो पार्टीमा चाहिँ निर्णय गर्न सक्छ। त्यो नेकपा माओवादी केन्द्रको कुरा होइन, त्यो निर्णय गरेर प्रक्रिया गरेको छ। सोझै म एक्लै गरेर म माओवादी केन्द्रको केन्द्रीय सदस्य भनेर म चाहिँ विप्लवजी आफ्नो एकता गर्नु मिल्दैन होइन, त्यो त आधिकारिक हुनु पऱ्यो। त्यसरी त्यो म्यान्डेट पार्टीबाट लिएको हो। पार्टीले चाहिँ होइन नेपाल कम्युनिस्ट पार्टी विप्लवसँग चाहिँ हामी एकता गर्न सक्छौँ भनेर एउटा त्यो आफूले निर्णय गरेको कुरा न सार्वजनिक होइन। त्यो भनेको उहाँसँग चाहिँ हामी एकता गर्न सक्छौँ र त्यतिको पार्टीसँग चाहिँ एकता गरेर भोलि हामी अगाडि बढ्न सक्छौँ आफ्नो लक्ष्य उद्देश्यको लागि होइन, देश र जनताको लागि भनेर निर्णय गरेको कुरा हो। त्यो आपत्तिजनक कुरा भएन।
उहाँहरूले चाहिँ अब त्यसमा आपत्ति जनाइराख्नु पर्दैन। उहाँहरूले पनि पहिले गर्नुभएको थियो, नेपाल कम्युनिस्ट पार्टी माओवादीसँग चाहिँ हामी पार्टी एकता गर्छौँ भनेर त विप्लवजीहरूले त पहिले निर्णय गर्नुभएको थियो। पछि चाहिँ उहाँहरूले फेरि गर्नुभयो एउटा के निर्णय गर्नुभयो भन्दाखेरि हामी चाहिँ माओवादी केन्द्र नै के कै कारणले गर्दा चाहिँ एकता भाँडियो, हामी चाहिँ एकता अहिले चाहिँ एकता चाहिँ ड्रप भयो, एकतै नगर्ने भन्ने कुरा त उहाँहरूले पनि भन्नुभएको छ। तर अहिले तत्कालको लागि चाहिँ एकता चाहिँ को यात्रालाई चाहिँ हामीले रोकेका छौँ भनेर भन्नुभएको छ। त्यसमा हामीले आपत्ति जनाएको छ, आपत्ति जनाउनु पर्ने कुरा हो, उहाँहरूको दृष्टिकोणको कुरा
जे विचार मिल्ने कुरामा चाहिँ अघि बढ्न सकिन्छ
सकिन्छ भनेर पार्टीले जुनसुकै पार्टीले पनि विचार मिल्नेसँग चाहिँ त्यसमा पनि अहिले ठ्याक्कै पार्टीहरू त विचार मिल्ने पनि थुप्रै छन्, तर त्यसमध्येमा पनि कुनसँग सक्छ भनेर निर्णय गर्न सक्छ। त्यही भएर
जस्तो अब भनौँ न, तपाईँसँग पनि कुरा जोडिरहँदाखेरि जस्तो तपाईँ पनि अहिले चाहिँ नेकपा माओवादी केन्द्रमा हुनुहुन्छ, त्योभन्दा अगाडि अलिकता विचलित भएर अरू पार्टीमा पनि लाग्नुभयो, के कारण थियो जसले गर्दाखेरि अर्को पार्टीमा फेरि यता आउनु भएको छ?
विचलित मतलब यस्तो चिज चाहिँ भयो, ठिकै हो, विचलित चाहिँ होइन, क्रान्ति सम्पन्न गर्नकै लागि म चाहिँ त्यसरी लागेँ होइन। माओवादी एकीकृत माओवादी केन्द्रबाट चाहिँ अब फुट्यो पार्टी, वैद्यको नेतृत्वमा विप्लवजी माधवजी लगायत के अरे अहिलेको महासचिव माओवादी केन्द्रको महासचिव चाहिँ देव गुरुङ पम्फा भूषाल लगायत सबै हामी वैद्य दाईको नेतृत्वमा एउटा पार्टी क्रान्तिका अब यो बाटो हुँदैन कि भन्ने मनबाट आएको। त्यसपछि त्यहाँबाट फेरि विप्लवजी फुट्नु भयो, विप्लवजी गएपछि फेरि त्यहाँबाट चाहिँ अलिकति अगाडि म फेरि यता।
जे विचार चाहिँ एउटै थियो, पार्टीमा चाहिँ भएको
मतलब यस्तो हो, अहिले चाहिँ मुख्य चाहिँ नेपालको क्रान्ति सम्पन्न गर्ने चाहिँ सशस्त्र युद्ध लडेर हो या आन्दोलनबाट प्राप्त अधिकारहरूलाई रक्षा गर्दै त्यसलाई बचाउँदै होइन, अनि त्यसलाई रक्षा गर्दै फेरि अरू अधिकारहरू पनि प्राप्त गर्दै गएर शान्तिपूर्ण ढङ्गमा नै बाटो अगाडि गएर चाहिँ हुन्छ भन्ने कुरा थियो। हामीलाई चाहिँ अब शान्तिपूर्ण ढङ्गले होला, अब एकचोटि पुरा भएन क्रान्ति भन्ने त्यसरी मर्यादा। र मैले पछि स्टडी गर्दा गर्दै गर्दा गर्दै गर्दा पछि घुमेर फेरि म यहाँ आएँ। यहीँ आउनुको अर्थ यो चाहिँ धेरै राम्रो भएर यो चाहिँ दुधले नुहाएको पार्टी भएर त आएको होइन, यसरी बुझ्नु पऱ्यो। तर हो के त भन्दाखेरि चाहिँ आइडियोलोजी हुन्छ नि। अहिले हामीले चाहिँ विश्व परिवेश, ग्लोबल पोलिटिक्स होइन, सबै कुरालाई हेर्दाखेरि फेरि कमरेड प्रचण्डले दिएकै बाटो अहिलेको चाहिँ जो जनयुद्धबाट प्राप्त जो अधिकारहरू छ, शान्ति प्रक्रियाबाट प्राप्त अधिकारलाई रक्षा गर्ने होइन, अहिले बुलेटबाट होइन ब्यालेटबाट अगाडि बढ्दै जनताको अधिकारहरूलाई चाहिँ को बिचमा काम गर्दै, जनताको पक्षमा काम गर्दै ब्यालेटहरू चाहिँ बाट चाहिँ अत्यधिकभन्दा अत्यधिक चाहिँ मत प्राप्त गर्दै चाहिँ जनताको अधिकारलाई चाहिँ अझ चाहिँ ल्याउँदै त्यसलाई व्यवस्थित गर्दै अगाडि बढ्दा मात्रै अब अहिलेको तात्कालिक क्रान्ति चाहिँ अगाडि बढ्न सक्छ भन्ने लागिसकेपछि म चाहिँ त्यतातिर आएँ होइन। र अहिले फेरि विप्लवजी पनि चुनावमा आउँदै हुनुहुन्छ।
त्यही भएर मैले कुरा जोडेको।
मैले यो कुरा अब अहिले तत्काल त बुलेट होइन ब्यालेटै होइन र ब्यालेट हो भनेपछि त जे जे भए पनि ब्यालेट नै मेजर कुरा अहिलेको हो भने विश्व परिवेशमा र नेपालको सन्दर्भमा त्यो हो भने त्यसलाई पक्रेर अगाडि जानु, त्यसबाट नै जनताको अधिकारलाई सुनिश्चित गर्नु होइन, लिएर जानु पऱ्यो भन्ने कुरा आफूलाई लागिसकेपछि चाहिँ फर्केँ। र अहिले विप्लवजी नै फर्किनुहुन्छ। कतिपय साथीलाई होइन यो चाहिँ संसदीय चाहिँ अभ्यास हो, यसरी हुँदै हुँदैन भनेर पनि साथीहरू हाम्रै भलादरकै साथीहरूलाई धर्मेन्द्र वास्तवलाई होइन नेकपा बहुमत भनेर चुनावमा भाग लिनु बसिरहेको भएको छ। वैद्य दाई पनि हुनुहुन्छ। वैद्य दाई आदरणीय व्यक्तित्व, आदर्श महान व्यक्तित्व हाम्रो लागि विचारको एउटा पुञ्ज हो मार्क्सवादी, उहाँलाई हामी सम्मान गर्छौँ। तर अहिलेको समाजको वस्तुगत स्थितिलाई चिरेर जानु भने चाहिँ बुलेट होइन ब्यालेटबाटै जानुपर्छ भन्ने चाहिँ मुख्य कुरा हो।
भन्न खोजेको जस्तो एउटा स्टेटमेन्ट छ कि ballot is more powerful than bullet भनेर एउटा स्टेटमेन्ट छ कि, अनि त्यसैलाई अँगाल्नु भयो तपाईँले।
हजुर, त्यो मात्रै होइन, कस्तो हामीले अँगाल्ने भनेको बुलेट पनि हुन्छ कहिले कहिले। तपाईँले अधिकार प्राप्त गर्नुको लागि कहिले बुलेटको पनि आवश्यकता पर्छ होइन। त्यो चाहिँ साधन हो कि, बुलेट र ब्यालेट, ब्यालेट पनि साधन हो, बुलेट पनि साधन हो, साध्य हो। तपाईँले साध्य प्राप्तिको लागि कहिले बुलेट प्रयोग गर्नुहुन्छ, कहिले ब्यालेट प्रयोग आवश्यकता हुन्छ।
आवश्यकता
एक चरणमा आवश्यकता थियो, सारा चाहिँ यहाँका सामन्तका जराहरू चाहिँ काट्नको लागि चाहिँ बुलेटको आवश्यकता हो। त्यसले त मुलुकलाई यो ठाउँमा ल्याइदिने, समाजमा त तपाईँको राजनीतिक चेतना त भत्तै बढाइदियो, हो कि होइन? अहिले चाहिँ हरेक मान्छेहरू, हरेक उत्पीडित वर्ग पनि आफ्नो अधिकारको लागि चाहिँ छाती खोलेर सिना तानेर आँखामा आँखा जुधाएर कुरा गर्न सक्ने परिस्थिति आयो। हामी सबै मान्छे हौँ, आखिर मान्छे त सबै मान्छे हो। यो जात भात छुवाछुत भन्ने कुरा त पछि नै निर्माण भएको कुराहरू हो। वर्षौँ युगौँ युगदेखि गुमेको त्यो अधिकारहरू चाहिँ कहाँ, म पनि मान्छे हो नि, तिमी चाहिँ छेत्री बाहुन मात्रै मान्छे हो र हामी चाहिँ दमाई कामी पनि मान्छे हो भनेर आँखा जुधाएर बोल्न सक्ने स्थिति आयो। सबैले मान्छे। यसको अर्थ के हो त तपाईँले छेत्री बाहुन जातको कारण यहाँ लड्नुपर्ने केही कुरा छ, दृष्टिकोणको कुरा, जातीय रूपमा उत्पीडनमा पार्ने कुरा चाहिँ गलत थियो भन्ने दृष्टिकोण आयो। त त्यसको प्रतिपादन सिद्धान्तकार त के हो त भन्दाखेरि मार्क्स हो। मार्क्स आन्दोलन अङ्गीकार गरेर नेपालमा चाहिँ जातीय उन्मूलनको अभियान छिडेको त माओवादीले हो नि तीव्र रूपमा। त्यसको लिडरसिप त मोहन विक्रम। पहिले चाहिँ मोहन के अरे युद्धको त सुरुको चाहिँ महामन्त्री त हाम्रो चाहिँ वैद्य दाई हुनुहुन्थ्यो नि त, मोहन होइन, मोहन वैद्य किन त जातीय भन्दाखेरि चाहिँ दृष्टिकोणको कुरा, उहाँले चाहिँ त्यसको लागि छुवाछुत मान्छे सबै एक हो भन्ने कुरालाई समाजमा स्थापित गर्ने भूमिका चाहिँ ठुलो खेल्नु भयो नि त उहाँको। पछि प्रचण्डले त्यो नेतृत्व गर्यो, उहाँको पनि त बाहुनै हो जातको हिसाबले, तर उहाँले त्यसो गर्नुभयो सबै जात जाति जुनसुकै होस् त्यसलाई चाहिँ समान ढङ्गले हेर्नुपर्छ। एउटा कल्चरै डेभलप भएको त्यो बेलामा युद्धकालमा एउटा संस्कृति डेभलप भएको, जात जाति हुँदैन थियो, थर थर कसैले भन्दैन, जस्तै अहिले भन्छ पुष्पकमल दाहाल भनेर, दाहालको भन्दैन, प्रचण्ड मात्रै भन्दैन, चट्टान, प्रचण्ड, शिखर, प्रवाह, क्रान्ति यस्तो नाम थियो नि त होइन।
प्रचण्ड जस्तो।
अनि विवाह पनि हुन्छ, को दलित को के हुँदैन, मन परेपछि उनीहरूको बिचमा चाहिँ स्वच्छ प्रेम भएपछि विवाह होइन, त्यो मान्यता त्यो ढङ्गले पढ्यो नि त एउटा कल्चर। फेरि फर्केर आउँदाखेरि अहिले फेरि त्यही कुरा चाहिँ छ, पुरानै चलन फेरि दोहोरिन थालेको छ। तर रियालिटीमा त कोही मान्छेलाई तपाईँ सोध्नुहुन्छ भने अहिले पनि विचारको कोणबाट सोध्नुभयो भने जातकै कारणले त्यो उत्पीडनमा पर्नुपर्छ भन्नु पर्दैन भन्छ नि त। विचारको त्यो आएको छ नि त, त्यसको प्रभाव आएको छ, त्यो त त्यही आन्दोलन ल्याएको। त्यसैले जाति प्रमुख कुरा होइन, जात प्रमुख कुरा, विचारको कुरा चाहिँ मेजर कुरा। विचारलाई कसले कति पक्रियो भन्ने कुरा चाहिँ मुख्य कुरा।
हामी अब पोडकास्टको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन। अन्त्यतिर अब तपाईँ एउटा सङ्गीतमा लागेको व्यक्ति पनि, त्यही भएर तपाईँले गाएको एउटा त्यस्तो गीत जुन गीतले चाहिँ मानिसमा राजनीतिक चेतना ल्याएको अनि आफूलाई पनि लागेको, त्यो गीतले गर्दाखेरि चाहिँ ठ्याक्कै मान्छेहरू हाम्रो कुरा बुझेको जस्तो लाग्छ, त्यो एउटा गीतको चाहिँ दुई लाइन गाएर हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आउँछौँ।
अब गीतहरू त थुप्रै छन् सबै होइन, होइन केही गीतहरू छन् जस्तै हाम्रो मणिजीले नै लेख्नुभएको, हिमालका हिमाली पहाडका पहाडी मधेसका मधेसी सबै मिली बन्छ नेपाली, मधेसका मधेसी सबै मिली बन्छ नेपाली।
आफूलाई लागेको हुन्छ नि यो गीतले साँच्ची नै
यस्तो छ।
राम्रो गीत छ, अति राम्रो गीत लाग्यो मलाई पनि। अब अन्त्यमा तपाईँले भन्न छुटेका अथवा भन्न मन लागेको केही कुरा छ भने?
अब अहिले नयाँ गीत एउटा रेकर्ड भएको थियो, हाम्रो नयाँ सङ्गीतकार हुनुहुन्छ, रचनाकार हुनुहुन्छ सरकार, मैले उहाँको एउटा गीत गाएको थिएँ अस्ति कार्यक्रम। देशको लागि रगत दिन्छौँ, पसिना दिन्छौँ, भन बरु ज्यानै दिन्छौँ। देशको लागि रगत दिन्छौँ, पसिना दिन्छौँ, भन बरु ज्यानै दिन्छौँ, तर जनतालाई कहिले घात नगर, देश र जनताको काम
साँच्चै मन छुने गीत छ। पोडकास्टमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँको राजनीतिक भविष्यको पनि शुभकामना दिँदै आजको लागि पोडकास्ट अन्त्य गर्न चाहन्छु। धन्यवाद। नमस्कार। लाग्नुभयो।